ओके, हामी ह्युमन सेन्स अर्ग्यान पढ्दै थियौँ। ह्युमन सेन्स अर्ग्यान्स र ह्युमन सेन्स अर्ग्यानमा के लेख्नु भएको छ वर्षावली सर? सकिसक्यो। के लेख्नु भएको छ वर्षावलीले? यो ह्युमन सेन्स अर्ग्यान चाहिँ लास्ट क्लासमा चाहिँ हामीले केही कुराहरू डिस्कस गरेका थियौँ आँखाको बारेमा, आईको बारेमा। अहिले आई सकाएर हामी आज इयर पनि सकाउँछौँ है। र जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू इयरदेखि अलि मजाले बुझ्नुहुन्छ, आई पनि बुझ्नुहुन्छ है। आईको पनि म एक्सप्लेन गर्छु। धेरै कुराहरू आईको हामीले लास्ट क्लासमै एक्सप्लेन गरिसकेका छौँ है। ल, क्वेसन लेखेँ मैले। रेकर्डिङ चाहिँ युट्युबबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। Ora serrata is found in, ora serrata is found in option A retina, option B cornea, option C conjunctiva, option D sclera है। यो पास्ट क्वेसन। अब हामीलाई यहाँ ओरा सेराटाको बारेमा क्वेसन सोधेको छ, धेरैलाई थाहा पनि होला। ल, के हो त ओरा सेराटा, यसको बारेमा बुझौँ है। लास्ट क्लासमा मैले आई पढाउँदाखेरि त्यहाँ के भनेको थिएँ भने रेटिना भन्ने एउटा स्ट्रक्चर हुन्छ है। सबैभन्दा भित्र एउटा रेटिना भन्ने स्ट्रक्चर हुन्छ। हेर्नुहोस् त, यो रेटिना हो है। अरू स्ट्रक्चरहरू मैले यहाँ बनाइनँ, किनभने बाहिरी स्ट्रक्चर्सहरूको बारेमा मैले लास्टको क्लासमा एक्सप्लेन गरिसकेको छु। त्यही भएर यो रेटिना भनेको आँखाको इनर मोस्ट लेयर हो है। यो रेटिना भनेको ट्युनिका नर्भोसाको पार्ट हो है। र कुनै पनि वस्तु देख्नलाई है, कुनै पनि अब्जेक्ट भिजिबल हुनको लागि इमेजको फर्मेसन कहाँ हुन्छ त? रेटिनामा हुन्छ। रेटिनामा इमेज फर्मेसन हुन्छ र त्यो इमेज इलेक्ट्रिकल सिग्नलको रूपमा दिमागमा जान्छ र दिमागले त्यो इमेजलाई रिड गर्छ है। हेर्नुहोस्, यो रेटिनामा फोटो रिसेप्टर सेल्सहरू हुन्छ है। लास्ट क्लासमा पनि भर्खरै सुरु भएको, भर्खरै है सर, कति पढाइ भयो, भर्खर सुरु भएको, फर्स्ट क्वेसन हो यो। रेटिनामा यहाँ फोटो रिसेप्टर सेल्सहरू हुन्छ। हेर्नुहोस्, यहाँ photo receptor cells, photo receptor cells भनेको फोटो रिसेप्टर सेल, फोटो भनेको लाइट है, फोटो भनेको लाइट, रिसेप्टर भनेको रिसिभ गर्ने। रेटिनामा भएको सेल्सहरू जसले लाइट रिसिभ गर्छ, त्यसलाई हामी फोटो रिसेप्टर सेल भन्छौँ। हेर्नुहोस्, रेटिनामा दुईटा टाइपको फोटो रिसेप्टर सेल्सहरू हुन्छ। एउटा रड सेल्स भन्ने हुन्छ, रड सेल्स, अर्को चाहिँ कोन सेल्स। यसको बारेमा पनि हामीले लास्ट क्लासमा कुरा गरिसकेका छौँ है। म सर एकचोटि भनिदिन्छु। यो रड सेल्सले के काम गर्छ भन्ने, जस्तै डिम लाइट छ है, डिम लाइट छ अथवा रातिको समयमा के हुन्छ त? लाइट डिम हुन्छ, अँध्यारो हुन्छ। त्यो बेलामा हाम्रो आँखाको रड सेलहरू एक्टिभ हुन्छ। डिम लाइटमा, नाइट टाइममा रड सेल एक्टिभ हुन्छ र यो रड सेलको कारणले गर्दाखेरि हामी अँध्यारोमा, डिम लाइटमा अथवा रातितिर हेर्न सक्छौँ है। यो कोन सेल भनेको के हो त? कोन सेल भनेको त्यस्तो सेल हो जुन ब्राइट लाइटमा अथवा डे टाइममा एक्टिभ हुन्छ है। हामी डे टाइममा अब्जेक्टहरू हेर्न सक्छौँ होइन, ब्राइट लाइटमा हेर्न सक्छौँ। त्यो बेला यो कोन सेल्सहरूको मद्दतले हेर्छौँ र त्यो बेला त्यो ब्राइट लाइटलाई रिसिभ गर्ने सेल चाहिँ कोन सेल हो, डिम लाइटलाई रिसिभ गर्ने सेल भनेको रड सेल हो। यसको नम्बरहरूको बारेमा पनि मैले कुरा गरिसकेको छु। अब हेर्नुहोस्, यो जुन रड सेल र कोन सेल्सहरू छ, यो रेटिनामा प्रेजेन्ट हुन्छ। हेर्नुहोस्, मानौ सपोज यो रेटिनामा रड सेल्स, कोन सेल्सहरू प्रेजेन्ट छ। रेटिनाको एउटा त्यस्तो ठाउँ जहाँ गएर रड सेल र कोन सेलहरू के हुन्छ त? इन्ड हुन्छ, सकिन्छ है। जस्तै हेर्नुहोस् त, यो रड सेल कोन सेल्सहरू यहाँसम्म आएको छ अनि यहाँ पछि यतातिर अब छैन रड सेल कोन सेल। यता पनि हेर्नुहोस् त, मानौ रड सेल कोन सेल यहाँसम्म छ अनि यता अगाडि अब छैन। यो पोइन्टले जहाँ गएर रड सेल र कोन सेल्सहरू सकिन्छ, टर्मिनेट हुन्छ, यो इन्डिङ पोइन्टलाई, यो टर्मिनेटिङ पोइन्टले चाहिँ ओरा सेराटा भनिन्छ। ओरा सेराटा भनेको रेटिनाको त्यो पोइन्ट हो जुन पोइन्टमा रड सेल र कोन सेल्सहरू सकिन्छ होइन। त्यो रड सेल र कोन सेल सकिएको यो पोइन्टलाई ओरा सेराटा भनिन्छ। सो एन्सर हाम्रो के हुन्छ त? Ora serrata is found in भनेको छ, नो डाउट एन्सर रेटिना हुन्छ। थप म केही कुराहरू भन्छु, सुन्नुहोस्। ओरा सेराटा भनेको के हो त? जहाँ rods and cone cell terminate हुन्छ, टर्मिनेट भन्नाले सकिनु है, त्यसलाई ओरा सेराटा भनिन्छ।
अर्को क्वेसन हामीले के सोध्छ यहाँबाट? म्याकुला लुटिया भनेको के हो, येलो स्पोट भनेको के हो, येलो स्पोटको बारेमा क्वेसन सोध्छ है। सुन्नुहोस्, अब फेरि म रेटिनाको अर्को फिगर बनाउँछु। हेर्नुहोस्, यो जुन रेटिना छ, यो रेटिना लेयर हो, ठिक छ। हेर्नुहोस्, रेटिनाको यो पोर्सन यहाँ हेर्नुहोस् त, यो पोर्सनलाई है थोरै यहाँ यो डिप्रेसन जस्तो छ, यो पोर्सनलाई म्याकुला लुटिया अथवा यसलाई येलो स्पोट पनि भनिन्छ। सुन्नुहोस् ध्यान दिएर, येलो स्पोट। रेटिनाको यो भागलाई, यो यति मैले यहाँ कोभर गरेँ, यो बक्स जस्तो बनाएको छु नि, यो रिजनलाई के भनिन्छ त? This is macula lutea अथवा येलो स्पोट। यो येलो स्पोटले के काम गर्छ त? सुन्नुहोस्, यो होल एरिया भनेको, यो होल एरिया म यहाँ फेरि अलिकति क्लियर बनाउँछु। हेर्नुहोस्, यो यति होल एरियाले हामी म्याकुला लुटिया भन्छौँ। अनि यो खाल्डो मात्रै हेर्नुहोस् त, यो खाल्डो जस्तो स्ट्रक्चर छ यहाँ, यो स्ट्रक्चर, यसलाई चाहिँ फोबिया सेन्ट्रालिस भनिन्छ। फोबिया सेन्ट्रालिस है, फोबिया सेन्ट्रालिस। यो जुन खाल्डो छ, यो फोबिया सेन्ट्रालिस नामको खाल्डो, यसमा कोन सेल्सहरू प्रेजेन्ट हुन्छ, मात्रै कोन सेल्सहरू प्रेजेन्ट हुन्छ। Only cone cells are present, only cone cells are present, only cone cells present हुन्छ। सुन्नुहोस् ध्यान दिएर, यो होल स्ट्रक्चर, यो खाल्डो सहित वरपरको थोरै केही एरिया, यो होल स्ट्रक्चर भनेको फोबिया सेन्ट्रालिस हो। फोबिया सेन्ट्रालिसको सरी के अरे म्याकुला लुटिया हो। अनि म्याकुला लुटियाको यो खाल्डोवाला स्ट्रक्चर, यो डिप्रेसन लाइक स्ट्रक्चर मात्रै, यसलाई हामी के भन्छौँ त? फोबिया सेन्ट्रालिस। यो फोबिया सेन्ट्रालिसमा के छ? कोन सेल्सहरू प्रेजेन्ट छ। यो कोन सेलको काम के हो त? ब्राइट लाइटमा एक्टिभ हुन्छ। जस्तै अहिले डे टाइम छ, डे टाइमको बेलामा हामीले कुनै पनि अब्जेक्टलाई क्लियरली देख्न सक्छौँ, अथवा ब्राइट लाइट छ भन्ने हामी कुनै पनि अब्जेक्टलाई क्लियरली देख्न सक्छौँ। क्लियरली के को कारणले? यो कोन सेलको कारणले गर्दा हामीले क्लियरली देख्न सक्छौँ है। यदि रेटिनामा लाइट पर्यो, मानौ रेज अफ लाइट यसरी रेटिनामा पर्दैछ, यसरी रेज अफ लाइट पर्दैछ र रेज अफ लाइट यो फोबिया सेन्ट्रालिस भन्ने रिजनमा पर्यो, यो खाल्डोमा पर्यो, यो रिजनमा, यो फोबिया सेन्ट्रालिसमा पर्यो भन्ने कुनै पनि अब्जेक्ट के हुन्छ त? एकदमै हाइली क्लियरली भिजिबल हुन्छ। फोबिया सेन्ट्रालिसमा लाइट पर्यो भन्ने हाइली क्लियर भिजन हुन्छ, कुनै पनि अब्जेक्ट एकदमै मजाले देखिन्छ है। क्वेसन सोधेको छ, highest visual acuity occurs in भनेर क्वेसन सोधेको थियो। हाइएस्ट भिजुअल एक्युटी भनेको हाइली क्लियर देखिने है। सो क्वेसन के सोधेको थियो? Highest visual acuity occurs in, job light यो फोबिया सेन्ट्रालिसमा पर्छ। अब अप्सनमा के हुन्छ भन्ने हेर्नुहोस्, अप्सनमा तपाईँले म्याकुला लुटिया दिन सक्छ अथवा फोबिया सेन्ट्रालिस, दुइटै दिँदैन फेरि है, दुइटै दिँदैन। Highest visual acuity occurs in भनेर राखिदिन्छ। म्याकुला लुटिया दिएको छ भने म्याकुला लुटिया एन्सर हुन्छ। फोबिया सेन्ट्रालिस, म्याकुला लुटिया भित्रको पार्ट यो खाल्डो, यो डिप्रेसन चाहिँ फोबिया सेन्ट्रालिस हो है। So highest visual acuity occurs in fovea centralis, fovea centralis र फोबिया सेन्ट्रालिसमा कोन सेल्सहरू मात्रै प्रेजेन्ट हुन्छ, अन्ली कोन सेल्सहरू। अर्को क्वेसन हामीलाई सोध्छ ब्लाइन्ड स्पोटको बारेमा है। ब्लाइन्ड स्पोट, यो ब्लाइन्ड स्पोट भनेको के हो त? हेर्नुहोस्, ब्लाइन्ड स्पोट भनेको रेटिनाको एउटा त्यस्तो भाग हो जहाँ कुनै पनि फोटो रिसेप्टर सेल हुँदैन, रड सेल पनि हुँदैन, कोन सेल पनि हुँदैन। त्यो रिजनलाई ब्लाइन्ड स्पोट भनिन्छ। मानौ सपोज यो रेटिना हो होइन, यो रेटिना हो भने मानौ एकछिनको लागि यो रिजनमा यता यो यति पार्टमा यहाँ न त रड सेल छ न त कोन सेल छ भने यसलाई चाहिँ ब्लाइन्ड स्पोट भन्न मिल्छ है। ब्लाइन्ड स्पोट, यो ब्लाइन्ड स्पोटमा neither rod cell nor cone cells present हुन्छ। ठिक छ, सोधेको छ क्वेसन। रेटिनाको त्यो पार्ट जहाँ कुनै पनि फोटो रिसेप्टर सेल छैन त्यो पार्टलाई हामी ब्लाइन्ड स्पोट भन्छौँ। Neither contains rods nor cones cell. ठिक छ, यो ब्लाइन्ड स्पोट हो है। यदि यो ब्लाइन्ड स्पोटमा लाइट पर्यो भने अब्जेक्ट देखिँदैन, किनभने यहाँ कुनै पनि फोटो रिसेप्टर सेल छैन।
है। फोटो रिसेप्टर सेलहरूले लाइटलाई के गर्छ भन्ने कुरा हामीले लास्ट क्लासमा डिस्कस गरिसकेका छौँ। यो रड सेल्स, कोन सेल्सहरूले के गर्छ? लाइटलाई ट्रान्सड्युस गर्ने काम गर्छ, भन्नाले एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गर्ने काम गर्छ है। किनभने लाइट जब आँखामा पर्छ, त्यो बेला लाइट एनर्जीको फर्ममा हुन्छ, तर दिमागसम्म जाँदाखेरि त्यो एउटा इलेक्ट्रिकल एनर्जीको फर्ममा जान्छ। सो लाइट एनर्जी इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट भएको हो, ठिक छ है त। ल, अर्को क्वेसन हामीले यहाँबाट सोध्छ, रेटिनामा कतिवटा लेयर हुन्छ? त्यो पनि नोट गरौँ। रेटिनामा जम्मा 10वटा लेयर्सहरू हुन्छ। 10वटा लेयर्स मिलेर रेटिना बनेको हुन्छ। कर्नियामा चाहिँ 5वटा लेयर्स हुन्छ है। यो पास्ट क्वेसन हो, ठिक छ। रेटिनामा कति लेयर्स हुन्छ? 10वटा। कर्नियामा 5 लेयर्स प्रेजेन्ट हुन्छ है, 5 लेयर्स प्रेजेन्ट हुन्छ। ल, यो स्क्रिनसट गर्नुहुन्छ, गरिहाल्नुहोस्। म अर्को अब पेज चेन्ज गर्छु।
दाई।
हजुर।
हजुरले 100 मार्क्स आउने सबै कभर गराइदिनुहुन्छ इक्जाम भन्?
इक्जामभन्दा अगाडि कभर हुन्छ, 100 मार्क्ससम्मको कन्टेन्ट कभर हुन्छ। अहिले यस्तो छ कि अब बिस्तारै क्लासको ड्युरेसन पनि यो भदौदेखि, भदौ 10-15 गतेबाट क्लासको ड्युरेसन पनि बढ्छ, 5-6 घन्टासम्म क्लास हुन्छ।
अनि त्यो फिजिक्सको युट्युबमा अपलोड भएकोहरू पनि फेरि हजुरले फेरि भनिदिनुहुन्छ नि यस्तै जुममा?
हुन्छ, म भनिदिन्छु। फिजिक्सको सर एकचोटि रिभिजन जस्तो म भनिदिन्छु, किनभने त्यहाँ त डिटेलमा मैले अपलोड गरि नै सकेको छु। बरु चाहिँ क्वेसनहरू अलि धेरै गराइदिन्छु यहाँ।
ए, हुन्छ।
ल, के लेख्नु भएको छ? दुईटा क्वेसन आएको थियो मक टेस्टमा हजुरले पढाएकोबाट। कुन टपिकबाट? एनिमल टिस्युको कि कुन टपिकबाट?
होइन सर, त्यही सेन्सरी, त्यो स्पाइनल नर्भ कतिवटा हुन्छ भनेर, अर्को चाहिँ हाइपरमेट्रोपियामा चाहिँ लाइट फर्मेसन कता हुन्छ भनेर आएको थियो।
ए हजुर, ए ल, नेक्स्ट क्वेसनतिर लागौँ अब। Next question, blockage of canal of Schlemm results in, option एमा ग्लुकोमा, अप्सन बीमा ट्रकोमा, अप्सन सीमा जेरोप्थाल्मिया, अप्सन डीमा क्याटारेक्ट। है त। ल, एकजनाको एन्सर पनि आइसकेको छ। अब यसको बारेमा बुझौँ, यो के हो त क्यानाल अफ स्क्लेम, ग्लुकोमा। ओके, हेर्नुहोस्, यो क्यानाल अफ स्क्लेम भनेको के भन्दाखेरि हामीले आई बलको बारेमा पढ्दाखेरि डिफ्रेन्ट लेयर्सहरूको बारेमा कुरा गरेका थियौँ है। डिफ्रेन्ट लेयर्समा अब यो चाहिँ बाहिरको यो स्क्लेरा भइहाल्यो, यो चाहिँ कोरोइड हो। लास्ट क्लासमा पनि मैले यो फिगर बनाएको थिएँ। कोरोइडबाट एउटा यस्तो एक्सटेन्सन निस्किन्छ, यसलाई हामी सिलियरी बडी भन्छौँ, सिलियरी बडी। यो सिलियरी बडीबाट यहाँ एउटा लिगामेन्ट जुन लेन्ससँग, आँखाको लेन्ससँग एट्याच हुन्छ, यो लिगामेन्टलाई सस्पेन्सरी लिगामेन्ट भनिन्छ। सस्पेन्सरी लिगामेन्ट, यसलाई जोन्युल्स अफ जिन पनि भनिन्छ, जोन्युल्स अफ जिन पनि भनिन्छ है। हेर्नुहोस्, अनि यहाँबाट अर्को एउटा स्ट्रक्चर यसरी निस्किन्छ जसलाई आइरिस भन्छौँ हामी। यो पनि कोरोइडबाटै निस्किन्छ, यो आइरिस हो, आइरिस हो है। हामीले सिलियरी बडीको बारेमा कुरा गरेका थियौँ। सिलियरी बडीले के गर्छ त? दुईटा टाइपको फ्लुइडहरू रिलिज गर्छ। एउटा फ्लुइड चाहिँ यो लेन्सको अगाडिपट्टि यो भागमा है, यो रिजनमा रिलिज गर्छ। अर्को फ्लुइड यो लेन्स र रेटिनाको बिचमा यतातिर रिलिज गर्छ है। सिलियरी बडीले यता अगाडि रिलिज गर्ने फ्लुइडलाई एक्वस ह्युमर भन्छौँ हामी, एक्वस ह्युमर, एक्वस ह्युमर। यो एक्वस ह्युमरले के काम गर्छ? आँखालाई सेप प्रोभाइड गर्ने काम गर्छ है। आँखालाई सेप प्रोभाइड गर्छ, इन्ट्राअकुलर प्रेसर मेन्टेन गर्छ होइन। अनि अर्को फ्लुइड चाहिँ यता पछाडिपट्टि रिलिज गर्छ, त्यो फ्लुइडको नाम के हो त? भिट्रस ह्युमर है। भिट्रस ह्युमर भित्र रिलिज गर्छ, एक्वस ह्युमर बाहिर रिलिज गर्छ। सो भिट्रस ह्युमर, भिट्रस ह्युमर, ठिक।
ठिक छ। अब हेर्नुहोस्, यो जुन एक्वस ह्युमर नामको फ्लुइड छ, यो आँखाको यो लेन्सको अगाडि यो रिजनमा के हुन्छ त? सिलियरी बडीले प्रड्युस गर्छ। यो एक्वस ह्युमर फ्लुइड एउटा पाइप लाइक स्ट्रक्चर यहाँबाट निस्किन्छ यसरी। यो पाइप लाइक स्ट्रक्चरको नाम हो क्यानाल अफ स्क्लेम है, यसको नाम हो क्यानाल अफ स्क्लेम। यो क्यानाल अफ स्क्लेमबाट के हुन्छ त? यो फ्लुइड ब्लडमा गएर मिक्स हुन्छ, ब्लडमा जान्छ है। अब यो क्यानालमा कुनै कारणवश ब्लोकेज भयो है, मानौ यो क्यानालमा ब्लोकेज भयो भन्ने यो फ्लुइड अब ब्लडमा जान सक्दैन, यो आँखाको लेन्सकै अगाडि के हुन्छ त? एकुमुलेट हुन्छ होइन। यसले त फ्लुइड प्रड्युस गरिरहेछ, अब फ्लुइड यता ब्लडमा जान पाएको छैन भनेपछि यता अगाडितिर आँखाको लेन्सको अगाडि के हुन्छ त? यो एकुमुलेट हुन्छ र त्यो बेलामा के हुन्छ त? आँखाको इन्टर अकुलर प्रेसर, सरी के अरे इन्ट्रा अकुलर प्रेसर बढ्छ र त्यो डिफेक्टलाई नै ग्लुकोमा अथवा जलबिन्दु भनिन्छ। यदि यो फ्लुइडलाई हामी नेपालीमा जल पनि भन्छौँ, यदि यो जल आँखाको अगाडि अथवा लेन्सको अगाडि यदि जम्यो भन्ने त्यो जल जम्नुलाई नै ग्लुकोमा अथवा जलबिन्दु भनिन्छ। जल भनेको फ्लुइड, यो एक्वस ह्युमर भनेको एक प्रकारको फ्लुइड हो। यो फ्लुइड आँखाको अगाडि एकुमुलेट भयो, कुन बेला एकुमुलेट हुन्छ? जब क्यानाल अफ स्क्लेम के हुन्छ त? ब्लक हुन्छ है। ब्लक नभएको बेला त यो ब्लडमा जान्छ है, ब्लक भयो, अब यो आँखाको लेन्सको अगाडि एकुमुलेट हुन्छ अनि यो डिफेक्टलाई के भनिन्छ त? ग्लुकोमा भनिन्छ है। सो यो ब्लक भयो भने, यसमा ब्लकेज भयो भने यसलाई ग्लुकोमा भनिन्छ, नेपालीमा जलबिन्दु भनिन्छ, जलबिन्दु भनिन्छ। ठिक छ। अब अर्को अप्सन छ हाम्रो ट्रकोमा है। यो ट्रकोमा भनेको के हो त? ट्रकोमा, ठिक छ है। हेर्नुहोस्, एउटा ब्याक्टेरिया छ जुन ब्याक्टेरियाको नाम हो क्लामाइडिया ट्राकोमाटिस। त्यो ब्याक्टेरियाको नाम चाहिँ सोध्दैन हजुरहरूलाई होइन, ट्रकोमा भनेको के हो भनेर सोध्न सक्छ। हेर्नुहोस्, एउटा ब्याक्टेरिया जुन ब्याक्टेरियाको नाम के हो त? क्लामाइडिया ट्राकोमाटिस। यो ब्याक्टेरियाले के गर्छ त? कर्निया र कन्जङ्टाइभालाई इन्फेक्ट गर्छ है। कर्निया र कन्जङ्टाइभालाई के गर्छ त? इन्फेक्ट गर्छ। कर्निया र कन्जङ्टाइभामा कुनै इन्फ्लामेसन भयो र त्यो इन्फ्लामेसन यो क्लामाइडिया ट्राकोमाटिस नामको ब्याक्टेरियाले गरेको छ भन्ने त्यसलाई हामी ट्रकोमा भन्छौँ। सो ट्रकोमा भनेको inflammation of cornea and conjunctiva, cornea कन्जङ्टाइभामा inflammation भयो र त्यो इन्फ्लामेसन यो ब्याक्टेरियाले गरेको छ, यसलाई हामी ट्रोकोमा भन्छौँ। अर्को छ जेरोप्थाल्मिया। जेरोप्थाल्मियाको बारेमा पनि कुरा गरौँ। जेरोप्थाल्मिया, जेरो भनेको सुक्खा है, जेरो भनेको ड्राई, थाल्मिया भनेको आँखा। आँखा सुक्खा हुनुलाई जेरोप्थाल्मिया अथवा यसलाई ड्राई आई पनि भनिन्छ, ड्राई आई। यो आँखा प्रायःजसो सुक्खा कसरी हुन्छ? भिटामिन ए को डिफिसियन्सीको कारणले गर्दाखेरि प्रायःजसो। So due to deficiency of vitamin A, vitamin A को डिफिसियन्सी भयो भन्ने आँखा प्रायःजसो के हुन्छ त? सुक्खा हुन्छ है। अब यहाँबाट दुईटा कुरा हामीले थाहा पाउनु पर्यो। First clinical symptom of vitamin A deficiency, vitamin A deficiency. अर्को भनेको first clinical sign of vitamin A deficiency. अब पहिलो कुरा त साइन र सिम्टम भनेको के हो त? साइन र सिम्टममा के फरक छ? कसैले थाहा छ है? ल सुन्नुहोस्, साइन भनेको के हो? जस्तै मानौ हजुरलाई रुगा लागेको छ है, हजुरलाई रुगा लागेको छ, टाउको दुखिरहेको छ, नाकबाट सिँगान बगेको छ होइन। त्यो नाक बगेको छ, त्यो बाहिरको मान्छेले हेरेर थाहा पाउँछ है। नाक बगेको छ, बाहिरको मान्छेले हेरेर थाहा पाउँछ अनि उसलाई थाहा हुन्छ यो मान्छेलाई रुगाखोकी लागेको छ। त्यो कसरी थाहा पायो? तपाईँको नाक बगिरहेको थियो, त्यही भएर उसले थाहा पायो।
बाहिरको मान्छेले हेरेर थाहा पाउने भनेको साइन हो, हामी आफैले फिल गर्ने भनेको सिम्टम हो। जस्तै हजुरले टाउको दुखिरहेको छ, हेडेक भइरहेको छ भन्ने त्यो बाहिरी मान्छेले तपाईँको टाउको छामेर टच गरेर त्यसलाई थाहा हुँदैन तपाईँको टाउको दुखेको छ कि छैन है, त्यो हजुर आफैले फिल गर्ने हो। सो आफैले फिल गर्ने is symptom, अरूले थाहा पाउने is sign है। आफैले फिल गर्ने is symptom, अरूले थाहा पाउन सक्ने is sign. Vitamin A को डिफिसियन्सी भयो भन्ने है, सबभन्दा सुरुमा कन्जङ्टाइभा सुक्खा हुन्छ। त्यो कन्जङ्टाइभा सुक्खा हुनुलाई कन्जङ्टाइभल जेरोसिस भनिन्छ। कन्जङ्टाइभा सुक्खा हुन्छ र त्यो भनेको साइन हो, कन्जङ्टाइभल जेरोसिस। त्यो डक्टरले थाहा पाउन सक्छ चेक गर्दाखेरि, ठिक छ। कन्जङ्टाइभल जेरोसिस जब डक्टरले चेक गर्छ अनि डक्टरले थाहा पाउन सक्छ। तर भिटामिन ए को डिफिसियन्सी भयो भने सिम्टमको कुरा गर्नुहुन्छ भने रातमा के हुन्छ त, नाइट टाइममा भिजनमा प्रब्लम हुन्छ है, भिजनमा प्रब्लम हुन्छ र त्यसलाई हामी नाइट ब्लाइन्डनेस भन्छौँ। नाइट ब्लाइन्डनेस, यो नाइट ब्लाइन्डनेस खास किन हुन्छ? रड सेल्समा के हुन्छ त, डिफेक्ट भएर है। किनभने नाइट टाइममा अथवा के अरे डिम लाइटमा चाहिँ रड सेल्सहरू एक्टिभ हुन्छ अनि त्यो रड सेलको रोडोप्सिन पिगमेन्ट प्रोपर फर्मेसन हुँदैन त्यो पिगमेन्टको, किनभने त्यो रोडोप्सिन पिगमेन्टको फर्मेसन हुने भनेको भिटामिन ए को खानेकुराहरू हामी खान्छौँ नि, भिटामिन ए कन्टेनिङ फुड्सहरू, त्यो भिटामिन ए कन्टेनिङ फुड्सहरूबाट फर्मेसन हुन्छ रोडोप्सिन पिगमेन्टको। र रोडोप्सिन पिगमेन्ट यदि राम्रोसँग फर्म भएको छैन भने राति के हुन्छ त, त्यो सेल्सहरू मजाले एक्टिभ हुँदैन र राति भिजनमा प्रब्लम हुन्छ र त्यसलाई हामी नाइट ब्लाइन्डनेस भन्छौँ। नाइट ब्लाइन्डनेसको अर्को पनि एउटा नाम छ जसलाई हामी निक्टालोपिया भन्छौँ। Night blindness also known as nyctalopia, nyctalopia है, ठिक छ। ल अब त्यसपछि छ क्याटारेक्ट। क्याटारेक्टको बारेमा पनि कुरा गरौँ। क्याटारेक्ट, ठिक छ। हेर्नुहोस्, यो आँखाको लेन्स हो हाम्रो। यो आँखाको लेन्समा चाहिँ क्रिस्टलाइन प्रोटिन हुन्छ। यहाँ चाहिँ एउटा प्रोटिन हुन्छ, प्रोटिनको नाम इम्पोर्टेन्ट छैन, क्रिस्टलाइन प्रोटिन। हामी यङ एजमा हुँदाखेरि, अहिलेको एजमा हाम्रो यो प्रोटिन एकदमै हेल्दी प्रोटिन हुन्छ, तर उमेर बढ्दै गएपछि यो क्रिस्टलाइन प्रोटिन के हुन्छ त, डिनेचुरेट हुँदै जान्छ अथवा ब्रेकडाउन हुँदै जान्छ। सो यहाँ के हुन्छ हेर्नुहोस्, यो प्रोटिनहरूको यस्तो क्लम्प बन्छ कि, यस्तो क्लम्प बन्छ ओल्ड एजमा। यस्तो क्लम्प बनेपछि अब यो लेन्सबाट आँखामा लाइट इन्टर गर्नै सक्दैन। यसरी मानौ हो, यसरी लाइट इन्टर गर्यो भने यहाँबाट आँखामा लाइट इन्टर गर्न सक्दैन। अनि लाइट इन्टर गर्न सकेन भने लेन्स के हुँदै जान्छ त, बिस्तारै ओप्याक हुँदै जान्छ है। सो क्याटारेक्ट भनेको यो प्रोटिनहरूले क्लम्प फर्म गर्छ र क्लम्प फर्म गर्दाखेरि के हुन्छ त, यो लेन्स चाहिँ ओप्याक भइदिन्छ र यो डिसअर्डरलाई क्याटारेक्ट भनिन्छ। नेपालीमा क्याटारेक्टलाई मोती बिन्दु भनिन्छ, मोती जस्तो पर्ल लाइक है, मोती बिन्दु अथवा मोतिया बिन्दु, ठिक छ। सो यसमा के हुन्छ त, Protein clump like structure form गर्छ है, अनि लेन्स चाहिँ के हुन्छ त, ओप्याक भइदिन्छ, ओप्याक भइदिन्छ, लाइट पास हुँदैन, लाइट पास हुँदैन, ठिक छ है त। ल नोट गरौँ त। हेर्नुहोस् न, एउटै क्वेसनमा यो सबै यो ट्रोकोमा, यो जेरोप्थाल्मियाको बारेमा सोध्छ क्वेसनहरू है। नाइट ब्लाइन्डनेस हामीले क्वाड गर्दाखेरि क्वाडको मतलब यो होइन एन्सर, अब एमसिक्यूको एन्सर मात्र होइन, त्यहाँ रिलेटेड के लेख्नु भएको छ, अटोलिथ are form of, पख्नुहोस् न, मैले इयर सुरु गरेकै छैन। अटोलिथ are form of भन्नुभएको छ, अटोलिथको लागि त मैले इयर पढाउनु पर्यो नि, यो त हामी आँखा पढ्दैछौँ अहिले। ल next page. Next question is receptors.
Sir यसो अगाडिको पेज देखाउनु न।
भयो?
भयो, thank you.
हस्, welcome. Receptors responsible Water current. Option एमा rheoreceptor, option बीमा thigmo receptor, option सीमा एलजेसी रिसेप्टर, अप्सन डीमा अर्को एउटा कुनै अप्सन राखौँ न, ल थर्मो रिसेप्टर राखौँ, थर्मो रिसेप्टर। एन्सर ए भनेर आइसकेको छ यहाँ। ओके, ठिक छ, ठिक छ, ल है। ल अब यो रिसेप्टरको बारेमा पनि बुझौँ। रिसेप्टर भनेको जस्तै केही कुराले रिसिभ गर्ने है अथवा पर्सिभ गर्ने, ठिक छ। हेर्नुहोस् के भनेको छ, वाटर करेन्ट। यो वाटर करेन्टलाई रिसिभ गर्नलाई केही स्पेसल रिसेप्टरहरू हुन्छ एक्वाटिक एनिमल्सहरूमा। जस्तै यहाँ यो नदीमा, यो नदीको पानी यताको डाइरेक्सनमा गइरहेको छ है। माछाहरू के हुन्छ कहिलेकाहीँ यो नदीको पानी यता गइरहेको छ भने अपोजिट डाइरेक्सनमा जान्छ है, किनभने माछाले थाहा छ नि त नदीको पानी जुन डाइरेक्सनमा गइरहेको छ हामी त्यसको अपोजिटमा जाने। पहिलो कुरा त अब नदीको पानी कुन डाइरेक्सनमा गइरहेको छ भन्ने कुरा थाहा पाउनु पर्यो नि त, होइन? हो, त्यो थाहा पाउनलाई, वाटर करेन्ट थाहा पाउनलाई एक्वाटिक एनिमल्सहरूको बडीमा केही सेल्सहरू हुन्छ। त्यो सेल्सहरूले त्यो वाटर कतातिर जाँदैछ, कुन डाइरेक्सनमा जाँदैछ त्यो रिसिभ गर्नलाई केही सेल्सहरू हुन्छ र त्यसलाई हामी रियो रिसेप्टर भन्छौँ है। वाटर करेन्टको बारेमा, वाटर करेन्ट, वाटर कुन डाइरेक्सनमा फ्लो भइरहेको छ त्यो कुरालाई रिसिभ गर्नलाई केही सेल्सहरू एक्वाटिक एनिमल्समा प्रेजेन्ट हुन्छ र त्यसलाई हामी रियो रिसेप्टर भन्छौँ। अर्को छ यहाँ थिग्मो रिसेप्टर। थिग्मो रिसेप्टर भनेको टचको लागि सेन्सिटिभ हुन्छ। त्यस्तो रिसेप्टर जसले के गर्छ त टचलाई रिसिभ गर्छ होइन, टचको सेन्सेसनलाई रिसिभ गर्छ थिग्मो रिसेप्टर। अर्को छ एलजेसी रिसेप्टर। यो भनेको पेनलाई रिसिभ गर्छ, मतलब सेन्सिटिभ टु पेन, पेनको लागि सेन्सिटिभ हुन्छ है। थर्मो रिसेप्टर भनेको के हो त, यो सेन्सिटिभ टु के, थर्मो भनेपछि पक्कै पनि हिटको लागि, कोल्डको लागि सेन्सिटिभ हुन्छ। पहिला लेखौँ त रियो रिसेप्टरको बारेमा, मैले यहाँ लेखेँ rheoreceptor. Rheoreceptor sensitive to water current, water करेन्टलाई receive गर्छ, sensitive to water current. Thigmoreceptor, thigmoreceptor sensitive to touch, sensitive to touch. Algesic receptor sensitive to pain, algesic receptor sensitive to pain. Thermoreceptor, thermoreceptor, thermo रिसेप्टरमा अब दुईटा हुन्छ थर्मो रिसेप्टरहरू है। हेर्नुहोस्, थर्मो रिसेप्टरमा एउटा इन्ड बल्ब अफ क्रस हुन्छ। यो इन्ड बल्ब अफ क्रस भनेको के हो त, यसले के गर्छ त चिसो फिल गर्छ है, कोल्ड सेन्सेसनलाई रिसिभ गर्छ। सो यसको अर्को नाम भनेको फ्रिगिडो रिसेप्टर पनि हो। यहाँबाट कुन कुन इम्पोर्टेन्ट छ, यो एउटा रियो रिसेप्टर, थिग्मो रिसेप्टर अलि बढी सोध्छ, थिग्मो र रियो प्रायः जसो सोधिरहेको हुन्छ यो दुईटा है, बाँकी पनि अलिअलि थाहा राख्नु होला। सो इन्ड बल्ब अफ क्रोसलाई फ्रिगिडो रिसेप्टर भनिन्छ होइन, अनि F4 Frigido receptor, F4 fridge भनेर सम्झिनु होला। फ्रिज के हुन्छ त, फ्रिजमा चिसो हुन्छ खानेकुराहरू, सो यो सेन्सिटिभ टु के हुन्छ, कोल्ड हुन्छ, सेन्सिटिभ टु कोल्ड हुन्छ। अर्को छ organ of Ruffini, organ of Ruffini. यो अर्ग्यान अफ रुफिनीलाई क्यालो रिसेप्टर भनिन्छ। क्यालोरीमेट्रीमा हामी के को बारेमा पढ्छौँ, हिटको बारेमा। So sensitive to heat, sensitive to heat, ठिक छ। अरू पनि रिसेप्टरहरूको बारेमा यहाँ म नोट गरिदिन्छु। धेरै सोध्ने भनेको रियो रिसेप्टरको बारेमा सोध्छ र थिग्मो रिसेप्टरको बारेमा सोध्छ। अरू पनि धेरै छ रिसेप्टरहरू है, जस्तै केमो रिसेप्टर सेन्सिटिभ टु केमिकलहरूको लागि सेन्सिटिभ हुन्छ होइन, के अरे स्ट्याटो रिसेप्टर त्यो इक्विलिब्रियम पोजिसनको लागि चाहिँ सेन्सिटिभ हुन्छ।
अर्को यहाँबाट इम्पोर्टेन्ट भनेको हामीले इक्जाममा सोध्न सक्ने मेस्नर्स कोर्पस्कल्स र मर्केल्स डिस्कको बारेमा सोध्छ। मर्केल्स कोर्पस्कल्स यो कहाँ प्रेजेन्ट हुन्छ भनेर क्वेसन सोध्छ। मर्केल्स कोर्पस्कल्स अथवा यसलाई मर्केल्स डिस्क र अर्को भनेको मेस्नर्स कोर्पस्कल्स, ठिक छ। यो दुईटा इम्पोर्टेन्ट छ। यो दुईटा त पहिलो कुरा, यो मर्केल्स कोर्पस्कल्स र मिस्नर्स कोर्पस्कल्स चाहिँ ट्याङ्गो रिसेप्टर हो। ट्याङ्गो रिसेप्टर भनेको sensitive to touch and pressure है। टच र प्रेसरको लागि के हुन्छ त? सेन्सिटिभ हुन्छ। सो यो दुईटै चाहिँ ट्याङ्गो रिसेप्टर हो। Tango receptor touch and pressure receive गर्छ, sensitive to touch and pressure, sensitive to touch and pressure, touch and प्रेसरको लागि सेन्सिटिभ हुन्छ है। यो मर्केल्स कोर्पस्कल चाहिँ मैले यसको बारेमा एउटा पोइन्ट यहाँ लेखेँ। इपिडर्मिस अफ स्किनमा हुन्छ। स्किनको जुन सबभन्दा बाहिरी लेयर छ यो इपिडर्मिस लेयरमा प्रेजेन्ट हुन्छ। अर्को यो मिस्नर्स कोर्पस्कल्स स्किनको डर्मिसमा हुन्छ, मतलब इपिडर्मिस भन्दा भित्रको जुन लेयर छ त्यसमा हुन्छ। सो यो डर्मिस लेयरमा हुन्छ। र यदि अर्ग्यान नै सोध्यो भने यो मेस्नर्स कोर्पस्कल्स जनरली कहाँ हुन्छ त? हाम्रो फिङ्गरमा हुन्छ, यो फिङ्गरको टिपमा हुन्छ, ब्रेस्टको निप्पलमा हुन्छ, लिपमा हुन्छ है। लिप, यो फिङ्गर, निप्पल, ठिक छ है त। यहाँबाट क्वेसन के के सोध्न सक्छ? अब इपिडर्मिसमा हुन्छ कि डर्मिसमा हुन्छ भनेर क्वेसन हामीले एक्जाममा सोध्दैन। क्वेसन सोध्न सक्ने भनेको यो मर्केल्स कोर्पस्कल्स र मिस्नर्स कोर्पस्कल्स चाहिँ के को लागि सेन्सिटिभ हुन्छ? टच एन्ड प्रेसरको लागि चाहिँ सेन्सिटिभ हुन्छ, ठिक छ। टच एन्ड प्रेसरको लागि सेन्सिटिभ हुन्छ र प्राय जसो यो दुईटा म्यामलको स्किनमा हुन्छ है। यो दुईटा चाहिँ स्किन अफ म्यामल्स, स्किन अफ म्यामल्समा प्रेजेन्ट हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट छ, एउटा यो, अर्को यो पोइन्ट है। यो दुईटै स्किन अफ म्यामलमा हुन्छ, ठिक छ है। ल, अरू बाँकी अरू रिसेप्टरहरू पनि छ कि, जस्तै अर्को पनि एउटा रिसेप्टर म लेखिदिन्छु, प्रोप्रायो रिसेप्टर। प्रोप्रायो रिसेप्टर भनेको sensitive to muscle position, sensitive to muscle position, ठिक छ। यहाँबाट इम्पोर्टेन्ट भनेको थिग्मो, रियो अनि अर्को यो मर्केल्स र मेस्नर्स कोर्पस्कल्स, ठिक छ। ल, यो पनि स्क्रिनसट गरिहालौँ। हिजोको तरकारी त अस्ति नै ल्याएको नि, हिजोको त होइन, तरकारी त फ्राइडे नै ल्याएको। यो पाइ भन्ने हुनुहुन्छ, आफ्नै नामबाट जोइन गर्नुहोस् न, नाम पनि थाहा हुन्छ नि त स्टुडेन्टहरूको। ल, अर्को क्वेसन लेखौँ। Which one is the, आज बिचबिचमा ब्लर भइरहेछ स्क्रिन, खोइ किन हो। ल, which one of the following is sensory organ of rabbit? ऱ्याबिटको sensory organ कुन हो त? अप्सन एमा स्ट्याटोसिस्ट, अप्सन बीमा जोहन्स्टन्स अर्ग्यान, अप्सन सीमा ओस्फ्राडियम, अप्सन डीमा ज्याकब्सन्स अर्ग्यान है। गेस गरौँ त answer. Sensory organ in rabbit, option D. Yes, हजुरको गेस एकदमै 100% ठिक छ, ज्याकब्सन्स अर्ग्यान नै हो। ल सुन्नुहोस्, कुन टपिकको क्वेसन हो सर? हामी सेन्स अर्ग्यान है। ल सुन्नुहोस्, यहाँ चाहिँ रिसेप्टरहरूको कुरा गर्दै थियो नि, त्यही भएर यो क्वेसन लेखेँ मैले। यो ज्याकब्सन्स अर्ग्यान भनेको पहिलो कुरा ऱ्याबिटमा प्रेजेन्ट हुन्छ। यो ज्याकब्सन्स अर्ग्यानले के गर्छ त? यो ज्याकब्सन्स एउटा त्यस्तो अर्ग्यान हो, यो अर्ग्यानको मद्दतबाट ऱ्याबिटले खानाको स्मेल थाहा पाउँछ है, फुडको स्मेल थाहा पाउँछ, स्मेल थाहा पाउँछ, फुडको स्मेल थाहा पाउँछ, ठिक छ है। अनि अर्को छ यहाँ स्ट्याटोसिस्ट। यो स्ट्याटोसिस्ट भनेको स्नेल थाहा छ हजुरहरूलाई है। यो स्नेलमा भएको एउटा त्यस्तो अर्ग्यान हो जसले बडी ब्यालेन्स गर्नमा हेल्प गर्छ, स्ट्याटोसिस्ट। सो मैले यहाँ लेखेँ, यो स्ट्याटोसिस्ट भनेको found in snail, found in snail अनि helps in balancing, body balance गर्नमा हेल्प गर्छ स्ट्याटोसिस्टले, स्ट्याटोसिस्ट। त्यसपछि अर्को छ यो ओस्फ्राडियम। यो ओस्फ्राडियम भनेको के हो त? यो ओस्फ्राडियम भनेको यो पनि चाहिँ प्रायः जसो एक्वाटिक एनिमल्समा, स्नेलहरूमा पनि प्रेजेन्ट हुन्छ। यो एउटा त्यस्तो अर्ग्यान हो जुन अर्ग्यानको मद्दतले वाटरको नेचर अथवा वाटरको केमिकल नेचर थाहा पाउन सकिन्छ। त्यो पानीमा के के मिक्स भएको छ, पानीको नेचर कस्तो छ, केमिकल नेचर अफ वाटर थाहा पाउने यो अर्ग्यान हो है। सो मैले लेखेँ यहाँ, यो भनेको केमो रिसेप्टर हो। केमो रिसेप्टर भन्नाले वाटरको केमिकल नेचर थाहा पाउने, ठिक छ। अथवा यो केमिकल नेचरलाई हेमियल नेचर पनि भनिन्छ, हेमियल नेचर। यो एक्वाटिक एनिमल्स लाइक यो स्नेलमा हुन्छ, ठिक छ। ल अर्को छ जोहन्स्टन्स अर्ग्यान। यो जोहन्स्टन्स अर्ग्यान चाहिँ मस्क्विटोमा, लामखुट्टेमा प्रेजेन्ट हुन्छ। लामखुट्टेमा जुन एन्टिना हुन्छ अगाडिको, यो एन्टिना, यो एन्टिनामा प्रेजेन्ट हुन्छ। मानौ यो लामखुट्टे हो भने लामखुट्टेको अगाडिको एन्टिनामा प्रेजेन्ट भएको यो अर्ग्यान हो। यो अर्ग्यानले के गर्छ भन्दाखेरि साउन्ड रिसिभ गर्ने काम गर्छ है। यो अडिटरी अर्ग्यान हो, साउन्डलाई पर्सिभ गर्ने काम गर्छ। सो जोहन्स्टन्सको बारेमा त लेखिदिन्छु। जोहन्स्टन्स अर्ग्यान भनेको found in mosquito, found in mosquito अनि केमा हेल्प गर्छ? Perceive sound, perceive sound. यो भनेको अडिटरी अर्ग्यान हो, साउन्ड रिसिभ गर्ने अर्ग्यान हो, अडिटरी अर्ग्यान हो, ठिक छ है। यो पनि नोट गरिहालौँ। अब अर्को क्वेसनतिर लागौँ। Vision of frog in land is, option A मा हाइपरमेट्रोपिक, हाइपरमेट्रोपिक, अप्सन बी मा मायोपिक, अप्सन सी मा sometimes myopic and sometimes hypermetropic, hypermetropic अनि अप्सन डी मा नन। के हुन्छ एन्सर? गेस गरौँ त, गेस गर्न सकिन्छ answer? Option B, very good है, अप्सन बी। ल सुन्नुहोस्, यो जुन भ्यागुता छ फ्रग, पानीमा हुँदाखेरि भ्यागुताले टाढाको अब्जेक्टहरू हैन, डिस्ट्यान्ट अब्जेक्टहरू क्लियरली देख्छ तर नजिकको देख्दैन। पानीमा हुँदाखेरि टाढाको देख्छ, मजाले देख्छ, तर नजिकको देख्दैन। त्यसैले पानीमा फ्रगको भिजन हाइपरमेट्रोपिक हुन्छ। तर ल्यान्डमा आइसकेपछि ल्यान्डमा नजिकको देख्छ, टाढाको देख्दैन है। सो हाइपरमेट्रोपिकको स्पेलिङ के छ? लामो छ, सो लामो दूरीको देख्छ। मायोपिकको स्पेलिङ छोटो छ, सो छोटो दूरीको देख्छ है। पानीमा टाढाको देख्ने, टाढाको देख्ने, नजिकको प्रोपरली देख्न सक्दैन अथवा ब्लरी भिजन हुन्छ, नजिकको ब्लरी भिजन, ब्लरी भिजन, र यसलाई हाइपरमेट्रोपिक भिजन भनिन्छ, हाइपरमेट्रोपिक भिजन है। अर्को ल्यान्डमा हुँदा नजिकको देख्छ, टाढाको देख्दैन। नजिकको देख्ने, टाढाको ब्लरी भिजन हुन्छ, ब्लरी भिजन हुन्छ है। र यो भिजनलाई मायोपिक भिजन भनिन्छ, मायोपिक भिजन भनिन्छ। ठिक छ, ल यो पनि नोट गरिहालौँ त। आँखाको बारेमा एक दुईवटा पोइन्टहरू म अझै लेख्छु है। हेर्नुहोस्, तपाईँहरूले कहिलेकाहीँ मिनिमम डिस्ट ब्याक पेपर ल भयो कम्प्लिट। हेर्नुहोस्, जस्तै सपोज यहाँ आँखाको लेन्स छ हैन, अब यहाँ डिफ्रेन्ट लेयर्सहरू छ, यहाँ एउटा कुनै अब्जेक्ट छ। कुनै पनि अब्जेक्ट प्रोपरली भिजिबल हुनको लागि आँखा र त्यो अब्जेक्ट बिचको मिनिमम डिस्ट्यान्स चाहिँ कति हुनुपर्छ त? 25 सेन्टिमिटर हुनुपर्छ। म्याक्सिमम डिस्ट्यान्स तोकेको छैन, मिनिमम है। मानौ यो आँखा र यो अब्जेक्ट बिचको मिनिमम डिस्ट्यान्स त्यो अब्जेक्टको इमेज रेटिनामा बन्नको लागि चाहिँ 25 सेन्टिमिटर हुनुपर्छ। Minimum distance for proper vision of eye 25 centimeter अथवा मिनिमम यति मिनिमम डिस्ट्यान्स भयो भने यदि मानौ सपोज 25 भन्दा पनि मिनिमम भयो, मानौ सपोज आँखा र यो अब्जेक्ट बिचको दूरी चाहिँ डिस्ट्यान्स 15 सेन्टिमिटर छ भने यसको इमेज प्रोपरली रेटिनामा फर्मेसन हुँदैन र त्यो अब्जेक्ट चाहिँ प्रोपरली भिजिबल पनि हुँदैन है। सो मैले लेखेँ यहाँ minimum distance for proper vision 25 centimeter, ठिक छ, 25 सेन्टिमिटर है। अर्को पोइन्ट, एउटा स्नेलेन्स चार्ट अथवा यो चार्टलाई हामी लोगमार चार्ट भन्छौँ। यो लोगमार चार्ट अथवा स्नेलेन्स चार्ट भनेको हजुरहरू चस्मा लगाउनुहुन्छ अथवा कहिले आँखा जचाउन जानु भएको छ भन्ने त्यहाँ चेयरमा बसेर अगाडि अल्फाबेटहरू हुन्छ, सानो ठुलो डिफ्रेन्ट अल्फाबेटहरू हुन्छ, त्यो अल्फाबेट चिन्न लगाउँछ, पढ्न लगाउँछ, त्यो अल्फाबेट क्लियरली भिजिबल छ कि छैन। आँखा चेक गर्न क्लिनिकमा जानु भएको छ भन्ने त्यहाँ चाहिँ अल्फाबेटहरू हुन्छ, डिफ्रेन्ट अल्फाबेट, अनि त्यो सानो ठुलो हुन्छ अल्फाबेटको त्यहाँ साइजहरू, अनि आँखामा डिफ्रेन्ट लेन्सहरू राखेर ल यो क्लियरली देखिया छ कि छैन भनेर डक्टरले सोध्छ है। त्यो अल्फाबेटवाला चार्टलाई स्नेलेन्स चार्ट अथवा लोगमार्ट चार्ट भनिन्छ। र यो चार्ट के को लागि युज गरिन्छ? भिजुअल एक्विटी है, आँखाको, तपाईँको आँखाको पावर कति छ, राम्रोसँग काम गरेको छ कि छैन, इमेज फर्मेसन कति उसमा भइरहेको छ, त्यो सबै चेक गर्नले यो चार्ट युज गरिन्छ। So this chart is used to check अथवा टेस्ट भिजुअल एक्विटी है। यो भिजुअल एक्विटी टेस्ट गर्नलाई यो चार्ट चाहिँ युज गरिन्छ है। त्यसपछि अर्को पनि एउटा चार्ट छ जसलाई हामी इसिहारा चार्ट भन्छौँ। इसिहारा चार्ट भनेको यो कलर ब्लाइन्डनेस टेस्ट गर्नलाई होइन, कलर ब्लाइन्डनेस चेक गर्नलाई यो चार्ट युज गरिन्छ। कलर ब्लाइन्डनेस भनेको जस्तै तपाईँले ग्रिन कलर र रेड कलरमा डिफ्रेन्सिएट गर्न सक्नुहुन्न है। ग्रिन र रेड कुन हो तपाईँले छुट्याउनै सक्नुहुन्न। मैले एउटा मानौ यहाँ ग्रिन कलरको अब्जेक्ट राखिदिएको छु, यहाँ चाहिँ रेड कलरको अब्जेक्ट राखिदिएको छु भन्ने तपाईँले यो ब्राउन देख्नुहुन्छ कि दुईटाको मिक्स देख्नुहुन्छ, हो त्यसलाई कलर ब्लाइन्डनेस भनिन्छ। सो कलर ब्लाइन्डनेस चेक गर्नलाई एउटा चार्ट युज गरिन्छ। त्यो चार्टमा के हुन्छ भने यस्तो गोलो सर्कुलर प्याटर्नमा यहाँ ग्रिन कलरको, रेड कलरको, ब्लू कलरको यो डटहरू हुन्छ र त्यो चिन्ह लगाइन्छ। तपाईँको आँखाले त्यो कुन ब्लू कलर हो, कुन ग्रिन कलर हो, कुन रेड कलर हो चिन्न सक्छ कि सक्दैन। जनरली रेड र ग्रिन है। So use to test color blindness, color blindness, ठिक छ है त। अब हामी इयर सुरु गर्दैछौँ है। आईको लगभग हाम्रो सक्यो, आईमा यहाँभन्दा धेरै केही सोध्दैन, ठिक छ। इयर सुरु गर्छौँ हामी अब। ह्युमन इयर, ठिक छ। यहाँसम्म क्लियर छ, बुझेको छ सबै कन्सेप्टहरू? एकचोटि म्यासेज लेखौँ त, कन्सेप्टहरू के कति क्लियर छ? अहिलेसम्मको एक्सप्लेनेसनमा सबै बुझ्नु भएको छ मजाले? ल क्लियर छ, ओके। अब हामी इयर स्टार्ट गरौँ। ल इयरको लागि मैले क्वेसन लेखेँ। क्वेसन नम्बर 1मा ट्युब 5 मिनट ब्रेक सर एकचोटि अहिलेसम्म पढेको के लेख्नु भएको छ? म तपाईँको मेसेज हेर्छु एकैछिन। 5 मिनट ब्रेक अनि सर एकचोटि अहिलेसम्म पढेको हेर्नलाई ब्रेक गर्ने हो 5 मिनटको हो? लेखौँ त एकचोटि, ब्रेक गर्ने हो? कन्टिन्यू लेख्नु भएको छ, नगर्ने। 2 मिनटको गरौँ न, 2-3 मिनटको। म नि यसो वासरुम गएर आउँछु है। 2-3 मिनटको गरौँ है। ल ल हुन्छ। कति बजेसम्म हुन्छ आजको क्लास भनेर अनुष्काले लेख्नु भएको छ। कति बजेसम्म हुन्छ? 2 घन्टा हो क्लास हाम्रो, 4:15 स्टार्ट भएको छ, 6:15 सकिन्छ। ल है। सो त्यसो भए हामी 2-3 मिनटको ब्रेक गरौँ। रेसेप्टरवाला पेपर पक्नु है, रेसेप्टरवाला पेपरलाई यहाँ छ। ल 3 मिनटपछि सबैजना फेरि आउनु होला है त।
ल, सुरु गरौँ है त गाइज। अब सुरु गरौँ अब। सर, बिहान छिटो कसरी उठ्ने? अब बिहान छिटो उठ्नलाई त के गर्ने, राति अलिकति चाँडै सुत्ने होइन? राति चाँडै सुत्ने होइन, के अरे, अनि राति चाहिँ खाना खाँदाखेरि अलि थोरै खाने, धेरै नखाने। यस्तो हुन्छ कि उठ्ने भन्ने कुरा चाहिँ यो स्टेट अफ माइन्ड हो कि तपाईँको दिमागले। जस्तै अब म प्रायः जसो राति 11, 11:30 बजीतिर सुत्छु अनि 4 बजी उठ्छु, किनभने मलाई बिहान 6:10सम्म होइन, 6:05सम्म नेम पुग्नु पर्ने हुन्छ। अनि अब उठ्नै पर्छ कि बाध्यता हुन्छ नि त। अनि त्यसरी नै आफ्नो दिमागलाई पढ्नै पर्छ, जसरी पनि आज 10-15 घन्टा, 10-12 घन्टा पढ्नु पर्यो भनेर एक किसिमको तपाईँले बनाउनु भयो भने त्यो हुँदै जान्छ बिस्तारै। र अलिकति राति चाँडै सुत्नु भयो भने निन्द्रा खुल्छ। जस्तै अब 7-8 घन्टापछि त तपाईँले आफै निन्द्रै लाग्दैन कि है। राति ढिलो सुत्नुहुन्छ भने त बुक समात्यो कि निन्द्रा लाग्छ बिहान त। बिहान निन्द्रा लाग्छ भने केही छैन, लेट नाइट पढ्नुहोस् न, बिहानै उठ्नुपर्छ भन्ने के छ र, होइन? ल, क्वेसन लेखेँ है त, अहिले लास्टमा गफ गफ गरौँला। Tube that connects middle ear. अहिले कति घन्टा? अब एक घन्टा, एक घन्टा भयो। अनि अब एक घन्टा। That connects middle ear and pharynx. Option एमा युस्टेसियन ट्युब, अप्सन बीमा pharyngo tympanic tube, pharyngo tympanic tube, option बीमा auditory tube, option D all. Answer is, answer के हुन्छ? ए ए ए लेख्नु भएको छ। अरू बाँकी भाइ बहिनीहरूको पनि एन्सर के हुन्छ? Answer is all. ल, अल पनि थियो हो। अब क्वेसनमा अल छ भन्ने त प्रायः जसो मैले के भनेको छु, अल धेरै जसो केसमा एन्सर अल हुन्छ। त्यो क्वेसनको बारेमा केही थाहा छैन भने अलमा टिक लगाउने। सुन्नुहोस्, अब यो मिडल इयर बुझ्नलाई पहिला इयर बुझ्नु पर्यो होइन? ल, इयर बुझौँ अब। अब यो क्वेसनको एक्सप्लानेसन अहिले एक पेज भन्दा धेरै जान्छ है। सुन्नुहोस्, इयर, अब मिडल इयर के हो थाहा छैन, हामीले इयर सुरु गरेको, इयर त बुझाउनु पर्यो। इयर भनेको स्ट्याटो अकोस्टिक अर्ग्यान हो, स्ट्याटो अकोस्टिक अर्ग्यान, ठिक छ। यो स्ट्याटो भनेको के हो त? Body balance. स्ट्याटो भनेको बडी ब्यालेन्स, अनि अकोस्टिक भनेको के हो त? हियरिङ। कानले सुन्ने काम मात्रै गर्दैन, बडी ब्यालेन्स गर्ने काम पनि गर्छ है। कानले सुन्ने काम मात्रै गर्दैन, बडी ब्यालेन्स गर्ने काम पनि गर्छ। सो स्ट्याटो भनेको ब्यालेन्सिङ, एकोस्टिक भनेको सुन्ने, हियरिङ। त्यसैले इयरलाई स्ट्याटो अकोस्टिक अर्ग्यान भन्छ। इयरलाई फोनो रिसेप्टर पनि भनिन्छ। फोनो भनेको फोन हामी कानमा राखेर फोन गर्छौँ होइन? सो कानले के गर्छ त? साउन्ड रिसिभ गर्छ। फोनो रिसेप्टर भनेको साउन्ड रिसिभ गर्ने, साउन्ड रिसिभ गर्ने फोनो रिसेप्टर। अनि टेलो रिसेप्टर पनि हो। टेलो रिसेप्टर भन्नाले लङ डिस्टेन्समा केही कुरा भयो भन्ने त्यो कानले सुनेर थाहा पाउँछ है। लङ डिस्टेन्समा जस्तै अब हजुर अहिले कोठाभित्र बसेर पढ्दै हुनुहुन्छ, बाहिर एम्बुलेन्सको आवाज सुन्नु, बाहिर एम्बुलेन्स छ, एम्बुलेन्सको आवाज सुन्नुभयो, अनि एम्बुलेन्सको आवाज सुनेपछि कानले त्यो एम्बुलेन्सको आवाजले पर्सिभ गरेपछि के थाहा पाउँछ ब्रेनले? के अरे, कुनै मान्छेले लिन आएको छ, कोही बिरामी पर्यो कि, केही इमर्जेन्सी भयो कि भन्ने कुरा हामी थाहा पाउँछौँ नि त। टेलो रिसेप्टर भनेको लामो दूरी, डिस्ट्यान्ट होइन, लङ डिस्टेन्समा केही कुरा भयो भने त्यो सुनेर थाहा पाउने कि है। अब त्यसपछि इयरमा तिनवटा पार्टहरू हुन्छ। इयरलाई तिनवटा पार्टमा डिभाइड गरिन्छ, external ear, external ear, middle ear, middle ear अनि अर्को चाहिँ इन्टर्नल इयर, इन्टर्नल इयर, ठिक है। हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो जुन हाम्रो यो बाहिरी कान छ, यसलाई हामी बाहिरी कान भन्छौँ। खासमा यो कान त होइन, यसलाई हामी इयर पिन्ना भन्छौँ। हाम्रो इयरको जुन सबभन्दा बाहिरी पार्ट छ यसलाई हामी इयर पिन्ना भन्छौँ है। यो इयर पिन्ना हुन त म्यामलमा प्रायःजसो भेस्टिजियल नै हुन्छ, तर यसको फङ्सनकै कुरा गर्ने हो भने यसले साउन्ड कलेक्सनमा हेल्प गर्छ। इयर पिन्ना है, यो इयर पिन्ना हो। इयर पिन्नाको दुईटा पार्ट छ, सुन्नुहोस् ध्यान दिएर। पहिलो कुरा त यो इयर पिन्ना प्रायःजसो म्यामलमा के हुन्छ त भेस्टिजियल हुन्छ। फङ्सनकै कुरा गर्ने हो भने कलेक्सन अफ साउन्ड, यो नभए पनि केही फरक पर्दैन। Collection of sound, sound collection गर्ने काम गर्छ है। हेर्नुहोस्, यहाँ मैले तिनवटा इयरहरू भनेको छु, एक्सटर्नल, मिडल र इन्टर्नल। यो इन्टर्नल इयर चाहिँ इक्टोडर्मबाट अराइज हुन्छ, इक्टोडर्म, ठिक छ। मिडल इयर एन्ड अर्को एउटा अस्ट्यासियन ट्युब भन्ने हुन्छ, यसको बारेमा म पढाउँछु अहिले। Middle ear and Eustachian tube चाहिँ यो इन्डोडर्मबाट एराइज हुन्छ, इन्डोडर्म, ठिक छ। अर्को, ए सरी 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 एकछिन है, middle ear, Eustachian tube, endoderm, ठिक छ। अनि यो मिडल इयरको जुन बोनी पार्ट हुन्छ, bony part of middle ear, यो खासै कुन जर्म लेयरबाट अराइज हुन्छ भनेर इक्जाम हामीले सोध्दैन, त्यति धेरै इम्पोर्टेन्ट छैन है। Bony part of middle ear चाहिँ यो मेजोडर्मबाट अराइज हुन्छ, मेजोडर्मबाट अराइज हुन्छ, ठिक छ। सुन्नुहोस्, यहाँबाट म सुरुमा इयर पिन्नाको बारेमा भन्छु। यो जर्म लेयर कुन जर्म लेयरबाट अराइज भएको छ भनेर हामीले इक्जाममा इयरबाट क्वेसन सोध्दैन। कानलाई तिनवटा भागमा डिभाइड गरिएको छ, एक्सटर्नल, मिडल र इन्टर्नल। यो इयर पिन्ना हो। इयर पिन्ना एउटा पाइप लाइक स्ट्रक्चरलाई लिड गर्छ यसरी। इयर पिन्ना भन्दा भित्र जहाँ हामीले स्कुल पढ्दाखेरि पेन पेन्सिल कानमा राखेर यो पाइप लाइक स्ट्रक्चरमा इन्टर गर्थ्यौँ होइन। यो पाइप लाइक स्ट्रक्चरको नाम हो एक्सटर्नल अडिटरी क्यानाल अथवा एक्सटर्नल अडिटरी मिटस है। एक्सटर्नल अडिटरी मिटस अथवा क्यानाल एउटै कुरा हो। त्यहाँभन्दा भित्र यहाँ हेर्नुहोस् त, यो कानको जाली हो है, यसलाई टिम्प्यानिक मेम्ब्रेन भनिन्छ, टिम्प्यानिक मेम्ब्रेन, ठिक छ हो। Ear drum, tympanum, tympanic membrane एउटै हो सबै। सुन्नुहोस्, म लेख्छु अहिले यसको बारेमा फेरि। यो इयर पिन्नादेखि लिएर यो टिम्प्यानिक मेम्ब्रेनसम्म यति पार्ट है, यो यहाँसम्मको पार्ट चाहिँ एक्सटर्नल इयर हो है, यसलाई हामी बाहिरी कान भन्छौँ, ठिक छ। त्यसपछि यता मिडल इयर, यो मिडल इयरको बारेमा म अर्को पेजमा लेख्छु, मिडल इयर। अनि मिडल इयर पछि यता छ इन्टर्नल इयर, इन्टर्नल इयर। यो मिडल इयर भनेको बोनी पार्ट हो, यो बोनवाला पार्ट हो मिडल इयर। यहाँ तिनवटा बोन्सहरू हुन्छ, यो बोनको बारेमा पनि हामी डिस्कस गर्छौँ। अनि यता इन्टर्नल इयर छ, यो इन्टर्नल इयरमा फ्लुइड पार्ट हुन्छ, यसको बारेमा पनि हामी डिस्कस गर्छौँ है। हेर्नुहोस्, पहिला अब इयर पिन्नाको बारेमा केही पोइन्टहरू नोट गरौँ, त्यसपछि यसको बारेमा, अनि त्यसपछि टिम्प्यानिक मेम्ब्रेनको बारेमा। ल, यो पहिला स्क्रिनसट गरिहालौँ त, अर्को पेजमा लेख्छु म अब बाँकी कुरा। इयर पिन्ना, इयर पिन्ना, ठिक छ। यो इयर पिन्ना मानौ, यो इयर पिन्ना हो, हेर्नुहोस् त, यसमा कुन कार्टिलेज प्रेजेन्ट हुन्छ भनेर सोध्न सक्छ है। यसमा इयर पिन्नामा इलास्टिक कार्टिलेज प्रेजेन्ट हुन्छ, elastic cartilage, elastic cartilage present हुन्छ।
यो इयर पिन्नाको मसललाई हामी अरिकुलर मसल भन्छौँ, अरिकुलर मसल भन्छौँ। यो इयर पिन्नाले दुईटा पार्टमा हामी डिभाइड गर्न सक्छौँ। यो माथिल्लो पार्ट जसलाई हेलिक्स भनिन्छ, हेलिक्स, र यो तलको पार्ट है, जहाँ हामी अर्नामेन्ट्सहरू, हामी त नभनौँ, प्रायः जसो गर्ल्सहरू, अहिले त बोइजहरू पनि लाउँछन्, जहाँ गरगहना लाइन्छ होइन, यो पार्ट एकदमै सफ्ट पार्ट है, यसलाई हामी लोब्युल भन्छौँ, गरगहना लाउने पार्ट। यो लोब्युलमा कुनै पनि कार्टिलेज प्रेजेन्ट हुँदैन, इलास्टिक कार्टिलेज लोब्युल भन्दा माथिको रिजनमा हुन्छ, लोब्युल एकदम धेरै सफ्ट हुन्छ, यहाँ कुनै पनि प्रकारको कार्टिलेज प्रेजेन्ट हुँदैन है। प्रायःजसो यो इयर पिन्ना भेस्टिजियल हुन्छ। भेस्टिजियल भन्नाले यसको कुनै खासै स्पेसिफिक फङ्सन छैन है, मान्छेमा यसको कुनै काम छैन। जनरली अब हेर्ने हो भने साउन्डलाई कलेक्सन गर्ने काम गर्छ। सो यो जनरली भेस्टिजियल नै हो, भेस्टिजियल। ऱ्याबिटमा चाहिँ यो फङ्सनल हुन्छ, ऱ्याबिटमा यो चाहिँ फङ्सनल हुन्छ, फङ्सनल हुन्छ। अब कामकै कुरा गर्ने हो भने चाहिँ यसले साउन्ड कलेक्सन गर्ने काम गर्छ। साउन्ड कलेक्सन के के सोध्न सक्छ यहाँबाट? इयर पिन्नामा कुन कार्टिलेज हुन्छ र कुन मसल हुन्छ, यो दुईटा इम्पोर्टेन्ट छ, ठिक छ है। ल, अब त्यसपछि हामी कुरा गर्छौँ यो क्यानालको बारेमा, जसलाई एक्सटर्नल अडिटरी क्यानाल भन्छौँ अथवा मिटस भन्छौँ। हेर्नुहोस्, यहाँ हेयर लाइक स्ट्रक्चर्सहरू हुन्छ, यहाँ हेयर लाइक स्ट्रक्चर्सहरू हुन्छ। त्यसको साथसाथै यहाँ एउटा ग्ल्यान्ड हुन्छ। हो, यो ग्ल्यान्डको बारेमा चाहिँ सोध्छ। यो ग्ल्यान्डलाई हामी सेरुमिनस ग्ल्यान्ड भन्छौँ, सेरुमिनस ग्ल्यान्ड भन्छौँ। यो सेरुमिनस ग्ल्यान्डले के गर्छ त? वेक्स लाइक सब्सटान्स सेक्रेट गर्ने काम गर्छ, वेक्सी सब्सटान्स सेक्रेट गर्छ र त्यो वेक्सी सब्सटान्सलाई सेरुमेन भनिन्छ, सेरुमेन भनिन्छ। त्यसको साथसाथै अर्को पनि ग्ल्यान्ड हुन्छ। यो ग्ल्यान्ड भनेको सिबासियस ग्ल्यान्ड। सिबासियस ग्ल्यान्डले ओइली टाइपको सब्सटान्सहरू सेक्रेट गर्छ, तेल जस्तो टाइपको सब्सटान्सहरू, ओइल ग्ल्यान्ड पनि भनिन्छ यो सिबासियस ग्ल्यान्डलाई, ठिक छ। सो हामीले यहाँबाट सोध्न सक्ने भनेको एक्सटर्नल अडिटरी मिटसको बारेमा के सोध्छ? सेरुमिनस ग्ल्यान्ड कहाँ हुन्छ, कानको कुन पार्टमा हुन्छ भनेर सोध्न सक्छ है। अर्को हामीले सोध्न सक्ने भनेको कानको म्याक्सिमम पार्ट कुन लोबमा लाइ गर्छ है। जतातिर हाम्रो कान छ त्यो त्यतातिरको लोबलाई टेम्पोरल लोब भनिन्छ। कान इयर भएको रिजनलाई टेम्पोरल लोब भनिन्छ, टेम्पोरल लोब भनिन्छ, टेम्पोरल लोब, ठिक छ। भनेपछि अब यो लोबको बारेमा डिटेलमा म पढाउँछु नर्भस सिस्टममा है, असिपिटल लोब, टेम्पोरल लोब होइन, सबै लोबहरूको बारेमा म पढाउँछु। अल्फ्याक्ट्री लोब, अल्फ्याक्ट्री लोब भनेको दिमागको त्यो लोब हो जसले स्मेल थाहा पाउँछ। टेम्पोरल लोब भनेको त्यो लोब हो जहाँ हाम्रो कानको म्याक्सिमम पार्ट लोकेटेड छ। सिम्पल भाषामा बुझ्ने हो भने जतातिर कान छ त्यतातिर टेम्पोरल लोब भनेर अहिलेलाई बुझौँ है। अनि अर्को पनि आँखाको जुन हाम्रो आँखाको रेटिनामा इमेज फर्मेसन हुन्छ, त्यो इमेज फर्मेसनको म्यासेज दिमागमा जान्छ। दिमागको कुन लोबमा जान्छ? असिपिटल लोबमा जान्छ है। So eye is related to occipital lobe. यहाँ मैले सबै लोबको बारेमा लेखिनँ किनभने मैले यो फेरि पढाउनु पर्छ, म डिटेलमा पढाउँछु नर्भस सिस्टममा यो लोबहरूको बारेमा, ठिक छ। सो आँखा असिपिटल लोबसँग रिलेटेड छ अनि कानको म्याक्सिमम पार्ट टेम्पोरल लोबमा हुन्छ है। अब हामी कुरा गरौँ यो टिम्प्यानिक मेम्ब्रेनको बारेमा, यो कानको जालीको बारेमा है। टिम्प्यानिक मेम्ब्रेन, टिम्प्यानिक मेम्ब्रेन, यसलाई टिम्प्यानम पनि भनिन्छ, टिम्प्यानम अथवा इयर ड्रम, इयर ड्रम। यो बडीको एउटा त्यस्तो स्ट्रक्चर हो जुन तीनवटै जर्म लेयरबाट अराइज हुन्छ, इक्टो, मेजो र इन्डो है। यसको बारेमा मैले पहिलाको क्लासमा पनि भनेको छु है। So arise from all three germ layer र यो बिपिकेएचएसमा क्वेसन सोधेको छ, arise from all three germ layer, all three germ layers, ठिक छ है। यो कानको जालीमा कुनै इन्फ्लामेसन भयो भने त्यसलाई हामी मेरिङ्गाइटिस भन्छौँ। इन्फ्लामेसन Inflammation of this membrane, यो मेम्ब्रेनमा, टिम्प्यानिक मेम्ब्रेनमा इन्फ्लामेसन भयो, मेरिङ्गाइटिस है। आइटिस भनेको खासमा बायोलोजीमा इन्फ्लामेसन हुन्छ। अब इन्फ्लामेसन भयो, त्यसलाई हामी रिपेयरिङ गर्छौँ, त्यसको ट्रिटमेन्ट गर्छौँ भन्ने त्यो रिपेयरिङलाई, कानको जाली रिपेयरिङ गर्ने गर्यो भने त्यसलाई मेरिङ्गोप्लास्टी भनिन्छ। So repairing of tympanic membrane, repairing of tympanic membrane, myringoplasty है, मेरिङ्गोप्लास्टी भनिन्छ। ठिक छ। अब यसपछि छ मिडल इयर है। टिम्प्यानिक मेम्ब्रेनसम्म के थियो त? एक्सटर्नल इयर। अब मिडल इयर है। हेर्नुहोस्, म पहिलाको फिगर देखाउँछु। यो जुन मिडल इयर छ, यो मिडल इयरबाट एउटा पाइप निस्किन्छ यसरी, मिडल इयरबाट। यहाँ हेर्नुहोस्, जस्तै यो मिडल इयर हो, मैले यहाँ बोनभित्र बनाइनँ है, अलरेडी बनाइसकेको छु मैले। सो हेर्नुहोस्, यो मिडल इयरबाट एउटा पाइप निस्किन्छ। यो पाइप चाहिँ कहाँ जान्छ त? न्याजोफ्यारिङ्समा जान्छ, न्याजोफ्यारिङ्समा। यो पाइपको नाम हो अस्ट्याचियन ट्युब, अस्ट्याचियन ट्युब। ठिक छ। हेर्नुहोस्, अब यो न्याजोफ्यारिङ्स भनेको के हो, यो त थाहा हुनु पर्यो है। हेर्नुहोस्, अब फिगर अलिकति भावना बुझ्नु होला, फिगर त्यस्तो राम्रो त भएन। मैले यहाँ खास के बुझाउनु खोजेको हो भन्दाखेरि हेर्नुहोस्, यो माउथ हो कुनै मान्छेको, यो माउथ हो, यहाँबाट खाना खान्छ, यो माउथ हो, ठिक। अनि यो नाकको दुईटा प्वाल, यसलाई हामी नोस्ट्रिल भन्छौँ, नोस्ट्रिल। यहाँबाट के हुन्छ त? इयर जान्छ भित्र, इयर जान्छ यसरी, यो नोस्ट्रिल। अनि यो माथि प्वालभन्दा माथिको यसलाई हामी नेजल च्याम्बर भन्छौँ, नेजल च्याम्बर। डिटेलमा म रेस्पिरेटरी सिस्टममा पढाउँछु नेजल च्याम्बरको बारेमा। हेर्नुहोस् त, हामीले खाने खाना, यो खाना यसरी यहाँ माउथमा यहाँ खाना गएको छ, यताबाट हावा इयर यसरी यो रिजनमा आएको छ। यो रिजन हेर्नुहोस् त, हामीले खाने खाना र यता नाकबाट आएको हावा अथवा अक्सिजन पनि छ यहाँ, यो रिजनलाई फ्यारिङ्स भनिन्छ, फ्यारिङ्स भनिन्छ। ठिक छ। फ्यारिङ्स भनेको एउटा त्यस्तो रिजन हो जहाँ अक्सिजन र यो फुडको लागि यो कोमन रिजन हो। अक्सिजन पनि छ यहाँ, हावा पनि छ, खाना पनि छ। माउथको खाना यता गएको छ अनि यो हावा यता आएको छ। So pharynx is common passage for food and air. कति सजिलो। अनि यो आइएममा 3-4 चोटि सोधेको छ, common passage for food and air, food and इयरको लागि कोमन प्यासेज हो है। हेर्नुहोस्, अब यो फ्यारिङ्स तल आएर दुईटा ट्युबमा डिभाइड हुन्छ। हेर्नुहोस् त, यहाँ दुईटा ट्युब छ, दुईटा ट्युबमा यसरी फ्यारिङ्स तल आएर दुईटा ट्युबमा डिभाइड हुन्छ। यताको अगाडिको ट्युबलाई ट्र्याकिया भनिन्छ, ट्र्याकिया। पछाडिको ट्युबलाई इसोफ्यागस भनिन्छ, इसोफ्यागस। यहाँसम्म त खाना र हावा सँगसँगै छ। अब हावा यता ट्र्याकियातिर जान्छ अनि खाना यता इसोफ्यागसतिर जान्छ, आफ्नो आफ्नो बाटो लाग्छ है, छुट्टिन्छ यहाँबाट। यो ट्र्याकियाबाट हावा जाने भएकोले यसलाई श्वास नली, के अरे अङ्ग्रेजीमा विन्ड पाइप भनिन्छ। यहाँबाट खाना जान्छ, यसलाई फुड पाइप भनिन्छ, फुड पाइप भनिन्छ। ठिक छ। यो ट्र्याकियाको यहाँ एउटा अर्ग्यान हुन्छ ट्र्याकियाको सुरुमै, र एउटा ओपनिङ टाइपको हुन्छ, यहाँ पनि ओपनिङ हुन्छ। सुन्नुहोस्, यो रेड कलरको जुन मैले अर्ग्यान देखाएको छु यहाँ ट्र्याकियामा, यसलाई चाहिँ ल्यारिङ्स भनिन्छ। ल्यारिङ्स भनेको के हो त? साउन्ड प्रोडक्सन गर्ने अर्ग्यान हो है, साउन्ड प्रोडक्सन गर्ने अर्ग्यान हो, साउन्ड प्रोडक्सन गर्ने अर्ग्यान हो ल्यारिङ्स। ठिक छ। यहाँ हेर्नुहोस्, अब यो ल्यारिङ्समा यहाँ ओपनिङ टाइपको छ अथवा यो ट्र्याकियाको सुरुमै ओपनिङ छ है। यो ओपनिङलाई ग्लोटिस भनिन्छ, ग्लोटिस। यता पनि ओपनिङ प्रेजेन्ट छ, यो ओपनिङ यो ओपनिङलाई, इसोफ्यागसको ओपनिङलाई गलेट भनिन्छ, गलेट भनिन्छ। Opening of esophagus gullet, opening of trachea अथवा तपाईँले ओपनिङ अफ ल्यारिङ्स भनेर सोध्छ, ग्लोटिस। यो ग्लोटिस माथि एउटा बिर्को जस्तो हुन्छ, कोभरिङ, जुन कोभरिङको नाम हो इपिग्लोटिस। इपी भनेको माथि, इपिग्लोटिस, इपिग्लोटिस। हेर्नुहोस्, फ्यारिङ्स तल दुईटा ट्युबमा डिभाइड भयो। अगाडिको ट्युब ट्र्याकिया, जहाँबाट हावा अक्सिजन जान्छ है, यसलाई हामी विन्ड पाइप भन्छौँ। पछाडिबाट खाना इसोफ्यागस, इसोफ्यागसको यो ओपनिङलाई गलेट भनिन्छ। ट्र्याकियाको सुरुमै एउटा अर्ग्यान छ जसले साउन्ड प्रोडक्सनमा हेल्प गर्छ, साउन्ड प्रोड्युस गर्छ, हामी बोल्छौँ, साउन्ड प्रोडक्सन यो ल्यारिङ्सबाट हुन्छ। ल्यारिङ्सको यो ओपनिङलाई चाहिँ ग्लोटिस भनिन्छ। यो ग्लोटिसलाई छोप्ने एउटा बिर्को छ, यसलाई इपिग्लोटिस भनिन्छ। हामीले खाना खाँदाखेरि के हुन्छ त, यो इपिग्लोटिसले के गर्छ, यो ग्लोटिसलाई क्लोज गर्ने काम गर्छ ताकि खाना यता रेस्पिरेटरी ट्र्याकमा नजाओस्, प्रिभेन्ट गर्छ। Epiglottis prevent the entry of food particle into respiratory tract. ठिक छ, हेर्नुहोस्। अब फ्यारिङ्समा तिनवटा फ्यारिङ्स छ। कुन कुन फ्यारिङ्स हेर्नुहोस्। यहाँ नाक रिजन छ, यो नाक हो हाम्रो, यो नेजल च्याम्बर हो। नेजल च्याम्बरको ठ्याक्कै यो रिजनको फ्यारिङ्सलाई नेजोफ्यारिङ्स भनिन्छ, नेजोफ्यारिङ्स भनिन्छ। यता हाम्रो माउथ छ, माउथको यो रिजनको फ्यारिङ्सलाई ओरोफ्यारिङ्स भनिन्छ। अब कता लेख्ने स्पेस नै छैन, यता लेख्छु है, ओरोफ्यारिङ्स भनिन्छ, ओरोफ्यारिङ्स। यहाँ ल्यारिङ्स छ, यो ल्यारिङ्सको थोरै माथिको यो फ्यारिङ्सवाला रिजनलाई ल्यारिङ्गोफ्यारिङ्स भनिन्छ। म रेस्पिरेटरी सिस्टममा पनि फेरि पढाउँछु यो ल्यारिङ्गोफ्यारिङ्स, तिनवटा फ्यारिङ्सहरू छ है। नाकको यो नेजल च्याम्बरको नजिक भएको यो फ्यारिङ्सको रिजन नेजोफ्यारिङ्स, माउथको यो रिजन अथवा यो माउथको यता पछाडिपट्टि भएको यो रिजनको फ्यारिङ्सलाई ओरोफ्यारिङ्स भनिन्छ, यो ओरोफ्यारिङ्स हो। यहाँ ल्यारिङ्स नजिकै छ, ल्यारिङ्स नजिकको यो रिजनको फ्यारिङ्सलाई ल्यारिङ्गोफ्यारिङ्स भनिन्छ। मैले के भने, मिडल इयरबाट एउटा पाइप निस्किन्छ र यो न्याजोफ्यारिङ्समा जान्छ। मानौ यो न्याजोफ्यारिङ्स हो भने यो मिडल इयरबाट निस्केको पाइप यहाँ न्याजोफ्यारिङ्समा आउँछ। यो पाइपको नाम हो अस्ट्यासियन ट्युब। यो अस्ट्यासियन ट्युबले के काम गर्छ? इयरको प्रेसरलाई ब्यालेन्स गर्ने काम गर्छ है। इयर कानभन्दा बाहिर र कानभन्दा भित्र के हुन्छ त, हावाको प्रेसरलाई ब्यालेन्स गर्ने काम गर्छ। हामी प्लेन चढ्दाखेरि अथवा पहाड चढ्दाखेरि कान दुख्छ हैन, हाइटमा जाँदाखेरि कान दुख्छ। त्यो कान दुख्नुको के कारण हो भन्दाखेरि इयर प्रेसर ब्यालेन्स नभएर कान दुख्छ। हावाको प्रेसर बाहिर इन्भाइरोमेन्टमा र हाम्रो कानभित्र त्यो प्रेसर ब्यालेन्स हुँदैन, त्यही भएर कान दुख्छ है। सो यहाँबाट के के इम्पोर्टेन्ट छ हेर्नुहोस्, हामी पढ्दैछौँ कि ह्युमन सेन्स अर्ग्यान, तर हुन त यो फिगर म रेस्पिरेटरी सिस्टममा फेरि बनाउँछु होइन, के अरे डाइजेस्टिभ सिस्टममा पनि बनाउँछु। Common passage for food and air, pharynx, opening of esophagus gullet सोधेको क्वेसन हो होइन। ल्यारिङ्स केमा हेल्प गर्छ? साउन्ड प्रोडक्सनको लागि हेल्प गर्छ है। अनि यो ल्यारिङ्समा के के हुन्छ यसको बारेमा पनि म पढाउँछु, तर यहाँ पढाउँदिनँ म है। ट्र्याकियामा कुन कार्टिलेज हुन्छ? 16देखि 20वटा सी सेप्ड हाइलाइन कार्टिलेज हुन्छ, क्वेसन सोधेको छ है। यहाँ म नोट गर्दिनँ किनभने मैले फेरि पढाउनु पर्छ अर्को च्याप्टरमा। अनि यो ओपनिङलाई के भनिन्छ? ग्लोटिस भनिन्छ। अनि यो बिर्कोलाई इपिग्लोटिस भनिन्छ। इपिग्लोटिस भनेको त्यो पार्ट हो जसले के गर्छ त, के गर्छ? Prevent entry of food particle into respiratory tract. So हाम्रो क्वेसन के थियो? अब क्वेसनको एन्सर त आइसक्यो। Tube that connect middle ear and pharynx भनेको छ। Answer is all. यो अस्ट्यासियन ट्युबकै अर्को नाम फ्यारिङ्गो टिम्प्यानिक ट्युब अथवा अडिटरी ट्युब पनि हो है। यसको यो ट्युबको अर्को नाम तपाईँहरू नोटमा लेख्नु होला, म यहाँ लेखिदिन्छु, pharyngo tympanic tube, pharyngo tympanic tube अथवा अडिटरी ट्युब, अडिटरी ट्युब। ठिक छ, ल यहाँसम्म स्क्रिनसट गरिहालौँ। त्यसपछि अब म मिडल इयरमा बोनहरू के के हुन्छ यसको बारेमा भन्छु। क्लियर छ यो एक्सप्लेनेसन? Middle ear.
अब अगाडि बढौँ। यो मिडल इयर हो। मिडल इयर, मिडल इयरमा तिनवटा बोन्सहरू हुन्छ। है, हेर्नुहोस्, यो फर्स्ट बोनलाई हामी म्यालियस भन्छौँ। बोनको फिगर त्यस्तो राम्रोसँग त मैले बनाइनँ, यो यस्तो टाइपको हुन्छ। यहाँ तिनवटा बोन्स हुन्छ, म्यालियस, अर्को बोन छ हाम्रो incus and third is stapes है। तिनवटा बोन्स छ मिडल इयरमा, तिनवटा बोन्सहरू छ, म्यालियस, इन्कस र स्टेपेस। यो तिनवटा बोन्सलाई इयर असिकल्स भनिन्छ। बोन्स म्यालियस, इन्कस, स्टेपेस, यो तिनवटा बोन्सलाई इयर असिकल्स भनिन्छ। काम के गर्छ इयर असिकलले? आवाजको भोल्युमलाई बढाइदिने काम गर्छ है। Amplification of sound, amplification of sound है। बिस्तारै बोलेको आवाजलाई पनि यसले के गरिदिन्छ त? 1.5 टाइम्स जति एम्प्लिफाई गरिदिन्छ, भोल्युम बढाइदिन्छ है। ल, यो तिनवटा बोन्सहरूमध्ये जुन स्टेपेस भन्ने बोन छ, यो सबैभन्दा स्मलेस्ट बोन पनि हो है। यो सबैभन्दा स्मलेस्ट बोन हो, स्मलेस्ट बोन, ठिक छ। यो तिनवटा इयर असिकल्सहरूमध्ये malleus is largest ear ossicle, malleus largest ear ossicle. Smallest यो बोन हो भने स्मलेस्ट इयर असिकल पनि यो नै हो, लार्जेस्ट। यो बोन मैले ओभरअल होल बडीमा भने है, होल बडीमा चाहिँ यो स्टेपेस चाहिँ के हो त? स्मलेस्ट बोन हो। अनि इयर असिकल यो तिनवटा मध्ये चाहिँ म्यालियस चाहिँ लार्जेस्ट इयर असिकल हो, ठिक छ। म्यालियसको सेपको कुरा गर्ने हो भने मिस हेज स्टेथोस्कोप भनेर याद राख्नु होला, स्टेथोस्कोप। अब यो स्टेथोस्कोप आफ्टर सी, तर अहिले मिस हेज याद राख्ने। म्यालियसको सेप हथौडा जस्तो हुन्छ, ह्यामर जस्तो हुन्छ। इन्कसको सेप एनभिल जस्तो अनि स्टेपेसको सेप स्टिरप जस्तो। यो इन्कसको सेप तपाईँहरू जुत्ता बनाउन जाँदाखेरि कोब्लरले, जुत्ता बनाउने मान्छेले एउटा फलामको यस्तो किल्ला जस्तो भुइँमा गाडेर राखेको हुन्छ है। अनि यो फलामको यो गाडेर राखेको स्ट्रक्चरमाथि जुत्ता राखेर बनाउँछ है। यसलाई नै के भनिन्छ त? एनभिल भनिन्छ, एनभिल हो यो। यो इन्कस भन्ने जुन बोन हुन्छ, यो फलामको जुन किल्ला हुन्छ नि, ठ्याक्कै यो एनभिल जस्तै सेपको हुन्छ। अर्को छ, अर्को एस फोर स्टिरप। स्टिरप भनेको हामीले हर्स राइडिङ गर्दाखेरि हैन, घोडा चढ्दाखेरि, घोडा चढ्ने बेलामा खुट्टामा तलबाट एक प्रकारको स्ट्रक्चर लगाइन्छ कि, जस्तो यो खुट्टा हो भन्ने यस्तो टाइपको एउटा स्ट्रक्चर लगाइन्छ। यसलाई चाहिँ हर्स राइडिङ गर्ने बेलामा लगाउने स्ट्रक्चर हो, यसलाई स्टिरप भनिन्छ। स्टिरप, खुट्टामा लगाउने एउटा स्ट्रक्चर स्टिरप। यो स्टेपेस बोनको सेप ठ्याक्कै त्यस्तै हुन्छ, स्टिरप जस्तै हुन्छ है। अनि ह्यामर त सबैले थाहा छ। सो म्यालियसको सेप चाहिँ ह्यामर सेप्ड हुन्छ, ह्यामर सेप्ड हुन्छ है। अनि त्यसपछि अब इन्कस, इन्कसको सेप चाहिँ एनभिल सेप्ड हुन्छ, एनभिल सेप्ड। स्टेपेसको स्टिरप सेप, स्टिरप सेप्ड। ठिक छ है। फ्रगमा एउटा मात्र इयर असिकल हुन्छ, त्यो इयर असिकल हो स्टेपेस है। अहिले हामी अब स्टेपिडस मसलहरूको बारेमा पनि कुरा गर्छौँ। फ्रगमा एउटा मात्र इयर असिकल हुन्छ, त्यो स्टेपेस। तर हामी यहाँ यसलाई स्टेपेस भन्दा पनि कोलुमेला औरिस भन्छौँ, कोलुमेला औरिस भन्छौँ। यो columella auris is equivalent to stapes. हाम्रो स्टेपेस र फ्रगको कोलुमेला औरिस उस्ता उस्तै हो कि है। हाम्रो स्टेपेस र फ्रगको कानमा भएको कोलुमेला औरिस उस्ता उस्तै हो। सो यहाँ चाहिँ सिङ्गल इयर असिकल हुन्छ, सिङ्गल इयर असिकल हुन्छ, सिङ्गल इयर असिकल। ठिक छ।
अर्को मिडल इयरमा दुईटा मसलहरू पनि हुन्छ, एउटा टेन्जर टिम्प्यानी भन्ने मसल हुन्छ, अर्को स्टेपिडस भन्ने मसल हुन्छ। यो स्टेपेससँग एट्याच भएको एउटा मसल हुन्छ, त्यो मसललाई स्टेपिडस भनिन्छ। अर्को मसल यो म्यालियससँग एट्याच हुन्छ र म्यालियससँग एट्याच भएको मसललाई टेन्सर टिम्प्यानी भनिन्छ। सो मैले लेखेँ मसल्स दुईटा प्रेजेन्ट हुन्छ मिडल इयरमा, एउटा टेन्जर टिम्प्यानी, अर्को चाहिँ स्टेपिडस है। यो दुईटा मसल्सको काम के हो त? पहिलो कुरा यो दुईटा मसल्सले के गर्छ त? लाउड म्युजिकहरूबाट हैन, म्युजिक मात्रै नभनौँ, लाउड साउन्डबाट हाम्रो कानलाई प्रोटेक्ट गर्ने काम गर्छ है। सो यो कहाँ एट्याच हुन्छ त्यो लेखिहालौँ पहिला। एट्याच टु म्यालियस, यो म्यालियसमा एट्याच हुन्छ, एट्याच टु स्टेपेस है। अनि यो दुइटैले के गर्छ त? Protect from loud noise, loud noise, यो लाउड नोइजबाट प्रोटेक्ट गर्ने काम गर्छ है। यो स्टेपिडस भनेको बडीको सबैभन्दा सानो मसल हो, smallest muscle. Stapes smallest bone अनि स्टेपिडस स्मलेस्ट मसल। ठिक छ है त। मिडल इयरको बारेमा पनि हामीलाई थाहा भयो है। ल अब अर्को क्वेसन लेखौँ त, त्यसपछि त्यसमा म इन्टर्नल इयरको बारेमा भन्छु। ल यो स्क्रिनसट गर्नुहुन्छ भने गरिहाल्नुहोस्। अनि अर्को एउटा पोइन्ट लेखिहालौँ, यो अस्ट्यासियन ट्युबमा कहिलेकाहीँ के हुन्छ भने अब अस्ट्यासियन ट्युबमा बच्चाहरूमा अस्ट्यासियन ट्युब एकदमै सर्ट हुन्छ, होरिजेन्टल टाइपको र सर्ट हुन्छ। अनि त्यो कारणले गर्दाखेरि बच्चाहरूको मिडल इयरमा इन्फेक्सन हुन्छ र त्यो इन्फेक्सनलाई ओटाइटिस मिडिया भनिन्छ। अहिले म लास्टमा भन्छु ओटाइटिस मिडियाको बारेमा। मैले अर्को क्वेसन लेखिहालौँ। Next question is perilymph. Perilymph is present in, perilymph is present in option A semi-circular canal, option B semi-circular duct, option C both, option D none. अब यो बुझ्नलाई इन्टर्नल इयरको बारेमा हामीले बुझ्नुपर्छ पहिला। हेर्नुहोस्, यो चाहिँ इन्टर्नल इयर हो, मिडल इयर पछि आउने यो पार्ट इन्टर्नल इयर हो। इन्टर्नल इयर, इन्टर्नल इयरलाई ल्याबरिन्थ पनि भनिन्छ। ल्याबरिन्थ, ल्याबरिन्थ भनेको यसलाई यसरी बुझौँ, जस्तै एउटा माउन्टेन छ है, ढुङ्गाको पहाड छ, यो ढुङ्गै ढुङ्गाले बनेको पहाड छ। यो पहाडलाई फोडेर एउटा यस्तो बाटो बनाइएको छ, एकदम जिगज्याग टाइपको बाटो। त्यो जिगज्याग टाइपको बाटोमा जाँदाखेरि हामी हराउँछौँ भन्ने हो, त्यस्तोलाई ल्याबरिन्थ भनिन्छ। यसलाई हिन्दीमा चाहिँ भुल भुलैया भनिन्छ कि है। यो पहाड, यो माउन्टेनलाई फोडेर एउटा त्यस्तो बाटो बनाइएको छ जहाँ भित्र छिरेपछि हामी हराउँछौँ कि, जिगज्याग टाइपको बाटो हो, त्यस्तो बाटोलाई ल्याबरिन्थ भनिन्छ। हाम्रो कान जुन छ, त्यो कान जुन एरियामा छ, जुन पोर्सनमा छ, त्यसलाई हामी टेम्पोरल लोब भन्छौँ। अनि त्यहाँ टेम्पोरल बोन हुन्छ, त्यो टेम्पोरल बोनलाई फोडेर त्यहाँभित्र यो कान, यो स्ट्रक्चर, यो फर्म भएको छ है। सिम्पल बुझ्नुभयो भने ठिक छ, छैन भने ल्याबरिन्थको बारेमा धेरै डिटेलमा पनि कन्सेप्ट बुझ्नु पर्दैन, आवश्यक छैन। इन्टर्नल इयरको बारेमा के के आवश्यक छ म त्यो कुराहरू भन्छु। हेर्नुहोस्, यो इन्टर्नल इयरलाई हामी ल्याबरिन्थ पनि भन्छौँ। यहाँ दुईटा ल्याबरिन्थ हुन्छ, एउटा बोनी ल्याबरिन्थ हुन्छ, बोनी ल्याबरिन्थ, अर्को चाहिँ मेम्ब्रेनस ल्याबरिन्थ हुन्छ, मेम्ब्रेनस ल्याबरिन्थ। ठिक छ। अब हेर्नुहोस्, म यसको फिगर बनाउँछु, अलिकति म्याग्निफाई गरेर बनाउँछु, कस्तो हुन्छ त यसको फिगर।
माइक हजुरको ब्याकग्राउन्ड म्युट राख्नु होला है, कसको हो त्यो? अब यहाँ हेर्नुहोस् त, यो इन्टर्नल इयरको स्ट्रक्चर हो। इन्टर्नल इयरमा यहाँ हेर्नुहोस् त, ठुलो ठुलो यो तिनवटा पाइपहरू छ। यो पाइपलाई सेमी सर्कुलर क्यानाल भनिन्छ, सेमी सर्कुलर क्यानाल है। मलाई चाहिँ के लाग्छ भने जस्तै अब कुनै कुनै सरहरूले पढाउँदाखेरि त्यो 3D वाला पिक्चर अथवा अलरेडी गुगलको त्यो फिगरहरू देखाउनुहुन्छ नि, मलाई त्यो गुगलको फिगर भन्दा पनि आफैले हातले बनाएको फिगरमा स्टुडेन्टहरू अलि राम्रोसँग बुझ्छ, मोर क्लियर हुन्छ जस्तो लाग्छ कि। त्यही भएर प्रायः जसो म फिगरहरू हातले नै बनाउँछु है। अब फिगर त्यस्तो राम्रो नभए पनि कन्सेप्ट चाहिँ यस्तो यो फिगरबाट बुझिन्छ कि है। त्यो गुगलको फिगर अब त्यो 3Dमा हुन्छ, 3Dमा त्यो क्लियरै हुँदैन कि है। हेर्नुहोस्, यो इन्टरनल इयरको फिगर हो है। यस्तो टाइपको एउटा स्ट्रक्चर छ। यहाँ ठुला ठुला तिनवटा पाइपहरू छ। यो पाइपलाई सेमी सर्कुलर क्यानाल भनिन्छ। अब यहाँ हेर्नुहोस्, भित्र दुईटा यो बलुन लाइक स्ट्रक्चर छ है, बलुन लाइक स्ट्रक्चर। त्यसपछि यो बलुन लाइक स्ट्रक्चरबाट अर्को एउटा पाइप भित्र गएको छ। यो बलुन लाइक स्ट्रक्चरको नाम हो युट्रिकल, सुन्नुहोस्, युट्रिकल, अर्कोको स्याक्युल। अनि यो युट्रिकल र स्याक्युल जोड्ने यो रिजनलाई युट्रिकुलो स्याक्युलर डक्ट भनिन्छ, स्याक्युलर डक्ट। यहाँबाट के के इम्पोर्टेन्ट छ म भन्छु। यो पाइपबाट चाहिँ यहाँबाट, सरी यो पाइप त होइन, के अरे यो जुन थैला जस्तो स्ट्रक्चर छ यहाँबाट अर्को एउटा पाइप निस्किन्छ। हेर्नुहोस्, अर्को एउटा पाइप निस्किन्छ र यो पाइप सेमी सर्कुलर क्यानालभित्र गएको छ। यताबाट पनि यसरी यो सेमी सर्कुलर क्यानालभित्र गएको छ, यो सेमी सर्कुलर क्यानालभित्र गएको छ है। कन्सेप्ट बुझौँ, फिगरसँग हामीले मतलब भएन, फिगरबाट मेन कन्सेप्ट बुझ्ने हो। हेर्नुहोस्, तिनवटा ठुलो ठुलो पाइपहरू छ सेमी, जसले हामी सेमी सर्कुलर क्यानाल भन्छौँ। यो युट्रिकलबाट तिनवटा पाइपहरू निस्किन्छ र सेमी सर्कुलर क्यानालभित्र जान्छ। सेमी सर्कुलर क्यानालभित्र गएको यो रातो पाइप, यसलाई हामी सेमी सर्कुलर डक्ट भन्छौँ, सेमी सर्कुलर डक्ट भन्छौँ, ठिक छ है। सेमी सर्कुलर क्यानाल ठुलो पाइप, त्यो पाइपभित्र जस्तै एउटा कुरा हेर्नुहोस् त, यो पेन हो, यो पेन भनेको यो ठुलो पाइप, यो भित्र रिफिल छ, रिफिल पनि त पाइप लाइक स्ट्रक्चर हो नि, होइन र? हो। भनेपछि त्यो रिफिल भनेको सेमी सर्कुलर डक्ट भयो अनि यो पेन भनेको सेमी सर्कुलर क्यानाल भयो है। अनि यहाँ दुईटा यो स्याक लाइक स्ट्रक्चर छ। सेमी सर्कुलर क्यानालभित्र एउटा फ्लुइड छ, एउटा फ्लुइड छ। यो फ्लुइडको नाम हो पेरिलिम्फ, पेरिलिम्फ है। पेरिलिम्फ यतातिर पनि छ, यतातिर पनि छ पेरिलिम्फ। अनि अर्को फ्लुइड यो भित्र छ, हेर्नुहोस् त, यो भित्र, यो सेमी सर्कुलर डक्ट भित्र छ, यो सानो पाइप भित्र छ, यो रातो पाइप। यो फ्लुइडको नाम के हो त? यसलाई इन्डोलिम्फ भनिन्छ। तपाईँहरूले इक्जाममा सोध्ने भनेको सेमी सर्कुलर क्यानालमा कुन फ्लुइड हुन्छ, सेमी सर्कुलर डक्टमा कुन फ्लुइड हुन्छ। सेमी सर्कुलर क्यानालमा पेरिलिम्फ नामको फ्लुइड हुन्छ भन्ने, सेमी सर्कुलर डक्टमा इन्डोलिम्फ नामको फ्लुइड हुन्छ है। र अब लास्टमा यहाँ हेर्नुहोस् त, यो स्नेल जस्तो जुन स्ट्रक्चर छ यसलाई हामी कोक्लिया भन्छौँ, यसलाई हामी कोक्लिया भन्छौँ। सुन्ने काम चाहिँ मेनली यसको हो है। यसलाई पनि म म्याग्निफाई गरेर देखाउँछु। मेनली हियरिङ गर्ने काम, सुन्ने काम चाहिँ कोक्लियाको हो। Cochlea is mainly responsible for hearing, hearing, ठिक छ है। सो यहाँबाट यो फिगरबाट हजुरहरूले के के याद राख्नु पर्ने हुन्छ भन्दाखेरि सेमी सर्कुलर डक्टभित्र कुन फ्लुइड हुन्छ, सेमी सर्कुलर क्यानालभित्र कुन फ्लुइड हुन्छ भनेर याद राख्नु होला। सेमी सर्कुलर क्यानाल भनेको बोनी लेबिरिन्थको पार्ट हो भन्ने, सेमी सर्कुलर डक्ट यो भित्रको पार्ट, यो भित्रको, यो बाहिरी पार्ट बोनी पार्ट हो, भित्रको पार्ट भनेको मेम्ब्रेनस पार्ट हो, सफ्ट टाइपको पार्ट हो, मेम्ब्रेनस पार्ट हो, ठिक छ है। सो सेमी सर्कुलर डक्टमा कुन फ्लुइड? इन्डोलिम्फ नामको फ्लुइड हुन्छ, यहाँ इन्डोलिम्फ हुन्छ, इन्डोलिम्फ। सो मैले यहाँ लेखेँ सेमी, फेरि तिनवटा छ है, यो एन्टेरियर अगाडिको semi circular canal, anterior semi circular canal, पछाडिको semi circular canal, posterior semi circular canal है। यता लेखौँ है, semi circular canal, semi circular canal तिनवटा छ, एन्टेरियर, पोस्टेरियर र ल्याटरल। आवश्यक छैन त्यो एन्टेरियर, पोस्टेरियर, ल्याटरल, ठिक छ, यो लेख्नु पनि पर्दैन। सेमी सर्कुलर क्यानालभित्र कुन फ्लुइड हुन्छ? पेरिलिम्फ, यो चाहिँ इम्पोर्टेन्ट छ। सेमी सर्कुलर क्यानाल पछि semi circular duct, semi circular duct, semi circular डक्टभित्र इन्डोलिम्फ नामको फ्लुइड हुन्छ, ठिक छ। त्यसपछि यहाँ युट्रिकल र स्याक्युल छ। यो युट्रिकल र स्याक्युललाई युट्रिकल प्लस स्याक्युल, यो दुइटैले कलेक्टिभली भेस्टिब्युल भनिन्छ, भेस्टिब्युल, utricle plus saccule vestibule. तर यदि भेस्टिब्युलर एपारेटस भन्यो भने, भेस्टिब्युलर एपारेटस भन्यो भने utricle plus saccule plus semi circular canal plus semi circular duct, semi circular duct, यो चारवटैलाई भेस्टिबुलर एपारेटस भनिन्छ। तर भेस्टिब्युल मात्रै भन्यो भने युट्रिकल प्लस यो दुईटा थैलालाई के भनिन्छ त? भेस्टिब्युल भन्छ। ल, यो स्क्रिनसट गरिहालौँ, त्यसपछि म अर्को पेजमा लेख्छु। अनि यहाँ हेर्नुहोस् त, यो कोक्लिया पार्ट छ, अर्को यो भेस्टिब्युल, भेस्टिब्युलबाट पनि नर्भ्सहरू अराइज हुन्छ, कोक्लियाबाट पनि नर्भ्सहरू एराइज हुन्छ र दुईटै नर्भ एकै ठाउँमा कम्बाइन्ड हुन्छ र त्यसलाई हामी भेस्टिब्युलो कक्लियर नर्भ भन्छौँ। धेरै डिटेलमा पर्दैन, कहाँबाट अराइज हुन्छ पर्दैन, जे जे आवश्यक छ म त्यो त्यो कुराहरू सबै भन्छु, तपाईँले यो नोट बाहेक अरू केही हेर्नै पर्दैन है। मैले एउटा पोइन्ट लेखौँ त, कोक्लियाबाट अराइज हुने नर्भलाई, कोक्लियाबाट अराइज हुने नर्भ कोक्लियर नर्भ, कोक्लियाबाट अराइज हुन्छ, यो कोक्लियाको फिगर बनाउँछु मैले। भेस्टिब्युलबाट अराइज हुने नर्भ भेस्टिब्युलर नर्भ, र यो दुइटै कम्बाइन्ड हुन्छ अनि एउटै बन्डल बन्छ र जसलाई भेस्टिब्युलो कक्लियर नर्भ भनिन्छ। र यो भनेको खासमा एट्थ क्रानियल नर्भ पनि हो अथवा अडिटरी नर्भ पनि भनिन्छ यसलाई, हियरिङसँग रिलेटेड छ त्यसैले अडिटरी नर्भ है, एट्थ क्रानियल नर्भ, ठिक छ है। अब म कक्लिया पार्टलाई बनाउँछु जहाँबाट क्वेसन एकदम धेरै सोध्छ। कक्लिया भनेको पहिलो कुरा त हियरिङको लागि रिस्पोन्सिबल हुन्छ, रिस्पोन्सिबल फर हियरिङ। ल, सो हाम्रो क्वेसनको एन्सर पहिला गरिहालौँ। यहाँ क्वेसन के थियो हाम्रो? Perilymph is present in, perilymph भन्ने फ्लुइड सेमी सर्कुलर क्यानालमा हुन्छ, इन्डोलिम्फ सेमी सर्कुलर डक्टमा हुन्छ है। अब एक्सप्लेनेसनतिर फेरि लागौँ। कक्लिया रिस्पोन्सिबल फर हियरिङ, कक्लियाको म फिगर बनाउँछु यहाँ। तिनवटा कम्पार्टमेन्ट्सहरू छ। यो माथिको कम्पार्टमेन्टलाई एस्केला भेस्टिब्युलाई भनिन्छ, ठिक छ। तलको यो कम्पार्टमेन्टलाई एस्केला टिम्प्यानी भनिन्छ र बिचको यो कम्पार्टमेन्टलाई एस्केला मिडिया भनिन्छ। एस्केला मिडिया इम्पोर्टेन्ट छ यो है। सुन्नुहोस्, तिनवटा कम्पार्टमेन्ट छ कोक्लियामा, स्केला भेस्टिब्युलाई है, त्यसपछि scala tympani, scala media, media M for middle बिचमा अनि टी फोर तल टिम्प्यानी, ठिक छ। यो स्केला भेस्टिब्युलाई र स्केला टिम्प्यानीलाई कम्युनिकेट गराउने यो रिजन हो। यो रिजनले के गरेको छ, यो दुईटालाई जोडेको छ होइन। हेर्नुहोस् त, कोही मान्छे यहाँ बस्छ भने यो बाटो भएर जान्छ नि त। यो बाटो भनेको के हो त? कम्युनिकेट गराउने ठाउँ हो, यो कम्युनिकेट गराउने बाटो हो यो दुईटा। जस्तै यो कुनै एकजना मान्छे यो रिजनमा बसेको छ, अर्को यहाँ बसेको छ भने यो दुईजनाले भेट्ने ठाउँ भनेको यो हुन्छ नि त होइन। यसलाई चाहिँ हेलिकोट्रेमा भनिन्छ है। हेलिकोट्रेमा भनेको scala vestibuli and scala tympani communicate गर्ने एरिया, कम्युनिकेट गर्ने एरिया हो यो है। ठिक छ, इक्जाममा सोधिदिन सक्छु यो दुईटा एरियाले केले कनेक्ट गरेको हुन्छ। ठिक छ, यो स्केला भेस्टिब्युलाईमा फ्लुइड हुन्छ, स्केला टिम्प्यानीमा पनि फ्लुइड हुन्छ, स्केला मिडियामा पनि फ्लुइड हुन्छ। यो स्केला भेस्टिब्युलाई र टिम्प्यानीमा चाहिँ पेरिलिम्फ नामको फ्लुइड हुन्छ है। यहाँ पेरिलिम्फ हुन्छ, यहाँ पनि पेरिलिम्फ हुन्छ, पेरिलिम्फ हुन्छ। स्केला मिडियामा इन्डोलिम्फ हुन्छ, इन्डोलिम्फ नामको फ्लुइड हुन्छ। हियरिङको लागि मेन रिस्पोन्सिबल अर्ग्यान भनेको कक्लिया हो, तर कक्लिया भित्र पनि अर्को एउटा इम्पोर्टेन्ट अर्ग्यान छ जसको नाम के हो त? अर्ग्यान अफ कोर्टाई। यहाँ एउटा कुनै अर्ग्यान छ, यो अर्ग्यानमा यहाँ केही सेन्सरी सेल्सहरू प्रेजेन्ट हुन्छ, सेन्सरी सेल्सहरू, र यो सेल्सको माथि एउटा मेम्ब्रेन प्रेजेन्ट हुन्छ है। यो होल अर्ग्यानलाई के भनिन्छ त? This is organ of Corti, organ of Corti. कक्लिया भित्र पनि मेन हियरिङको काम चाहिँ यो अर्ग्यान अफ कोर्टाईले गर्छ मेन। ठिक छ। अब अर्ग्यान अफ कोर्टाईको बारेमा के सोध्छ? मैले के भने यहाँ हेर्नुहोस्, अर्ग्यान अफ कोर्टाईमा केही सेन्सरी सेल्सहरू हुन्छ, कुन कुन सेल्सहरू प्रेजेन्ट हुन्छ भनेर सोध्छ। Sensory cells of organ of Corti, organ of Corti कुन कुन सेल्स हुन्छ, यसको लागि एउटा नेमोनिक्स याद राख्नु होला र यो मेरो नेमोनिक्स हो है, मैले बनाएको नेमोनिक्स हो। प्यारी छोरी, प्यारी छोरी दिल हराउनु भएन, प्यारी छोरी दिल हराउनु भएन है। P for pillar cell, pillar cell, C for Claudius cell, D for Deiter cell हो, D for Deiter cell, H for Hensen cell, Hensen cell, B for Boettcher cell. प्यारी छोरी दिल हराउनु भएन है। इक्जाममा क्वेसन सोधेको थियो बिपिकेएचएसमा, Hensen cells are found in भनेर क्वेसन सोधेको थियो है। सो हेन्सेन सेल केमा हुन्छ? अर्ग्यान अफ कोर्टाईमा हुन्छ। यो सेल्सहरूको नाम चाहिँ याद राख्नुहोला। अर्को यहाँ मैले फिगरमा के भनेको छु, एउटा मेम्ब्रेन प्रेजेन्ट हुन्छ यो सेलहरूको माथि अर्ग्यान अफ कोर्टाईमा। यो मेम्ब्रेनलाई टेक्टोरियल मेम्ब्रेन भनिन्छ। So tectorial membrane, tectorial membrane, ठिक छ। टेक्टोरियल मेम्ब्रेन प्रायः जसो म्यामल्सहरूमा प्रेजेन्ट हुन्छ है। ल, सो यहाँबाट अनि त्यसपछि हेर्नुहोस् त, यो जुन स्केला भेस्टिब्युलाई छ, यो स्केला भेस्टिब्युलाईको यो इन्डिङ पोइन्टलाई यसलाई चाहिँ फेनेस्ट्रा ओभ्यालिस भनिन्छ। अनि यो स्केला टिम्प्यानीको इन्डिङलाई, यो रिजनलाई फेनेस्ट्रा रोटन्डस भनिन्छ, फेनेस्ट्रा रोटन्डस। यो चाहिँ इम्पोर्टेन्ट छैन है, रोटन्डस। यहाँबाट तपाईँहरूले यो सेलको नाम र यो मेम्ब्रेन याद राख्नु होला, ठिक छ। यो फेनेस्ट्रा ओभ्यालिसले तपाईँले ओभल विन्डो पनि भन्न सक्नुहुन्छ। This is also known as oval window, oval window. र रोटन्डसलाई राउन्ड विन्डो पनि भनिन्छ, राउन्ड विन्डो। ल, यो अब नोट गरिहालौँ।
सकिने लागेको छ, धेरै बाँकी छैन अब। अर्को एउटा एमसिक्यू लेखौँ। Reissner's membrane is found in है। मैले यहाँ अप्सन लेखिनँ, म सिधै अब एक्सप्लेन गर्छु। रेस्नर्स मेम्ब्रेन भनेको के हो हेर्नुहोस्, यो फिगरबाट म एक्सप्लेन गर्छु। स्केला भेस्टिब्युलाई, यो स्केला भेस्टिब्युलाई हो, स्केला भेस्टिब्युलाईको यो मेम्ब्रेन र अर्को यहाँ मेम्ब्रेन प्रेजेन्ट छ। पख्नु है, म अर्को यहाँ बनाउँछु फिगर, त्यहाँ फेरि अब एकदम धेरै केरकार हुन्छ। यो रेस्नर्स मेम्ब्रेन कहाँ हुन्छ भनेर क्वेसन सोधेको छ। यो स्केला मिडिया हो, स्केला मिडिया, यता स्केला भेस्टिब्युलाई, स्केला भेस्टिब्युलाई, स्केला टिम्प्यानी। स्केला मिडियाको यो माथिल्लो मेम्ब्रेन, यसलाई चाहिँ रेस्नर्स मेम्ब्रेन भनिन्छ। यो रेस्नर्स मेम्ब्रेन हो है। स्केला मिडियाको यो तलको मेम्ब्रेन, यसलाई ब्यासिलर मेम्ब्रेन भनिन्छ, ब्यासिलर मेम्ब्रेन भनिन्छ। ठिक छ है। मैले यहाँ अप्सन लेखिनँ, Reissner's membrane is found in organ of Corti, अरू डिफ्रेन्ट अप्सनहरू थियो। ठिक छ है त। अनि यो रेस्नर्स मेम्ब्रेनले के गर्छ त? रेस्नर्स मेम्ब्रेनले स्केला भेस्टिब्युलाई र स्केला मिडियाले छुट्याउने काम गर्छ। हेर्नुहोस् त यो मेम्ब्रेनले। अनि अर्को यो ब्यासिलर मेम्ब्रेनले के गर्छ? स्केला मिडिया र स्केला टिम्प्यानीले छुट्याउने काम गर्छ। स्केला भेस्टिब्युलाई र स्केला टिम्प्यानीमा कुन फ्लुइड? पेरिलिम्फ। स्केला मिडियामा कुन फ्लुइड? इन्डोलिम्फ है। ठिक छ ल। सो अर्ग्यान अफ कोर्टाईमा कुन सेल हुन्छ, कुन मेम्ब्रेन हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा भइसक्यो है। अर्को एउटा क्वेसन लेखौँ। क्वेसन के सोधेको थियो भन्दाखेरि आइएमको क्वेसन हो, Conduction of sound is option A air conduction, bone conduction, air conduction, bone conduction अनि फ्लुइड कन्डक्सन, फ्लुइड कन्डक्सन। Option बीमा होइन होइन डी, यो अप्सन ए हो, अप्सन लेख्नै बाँकी छ अहिले, यो एउटा अप्सन हो। अब bone conduction, bone conduction, fluid conduction, fluid conduction अनि bone fluid ear conduction, ear conduction. Option सीमा फ्लुइड कन्डक्सन, फ्लुइड कन्डक्सन, म सर्ट फर्ममा लेख्छु है, इयर कन्डक्सन, बोन कन्डक्सन। ल यहाँ हेर्नुहोस् त, साउन्डको कन्डक्सन कसरी हुन्छ, सिम्पल छ है। यो भिडियो टिकटकमा पनि मैले हालेको छु, यो पास्ट इयर क्वेसन हो। हेर्नुहोस्, साउन्ड यसरी जान्छ। यो भनेको के हो त? एक्सटर्नल अडिटरी क्यानाल हो। एक्सटर्नल अडिटरी क्यानाल खाली छ, यहाँ केही पनि छैन, हावा त छ नि, यहाँ इयर छ है। त्यसपछि टिम्प्यानिक मेम्ब्रेन हुँदै यो बोनवाला पार्टमा जान्छ, जहाँ तिनवटा बोन्सहरू छ, म्यालियस, इन्कस, स्टेपेस, तिनवटा बोनहरू छ होइन, बोनवाला पार्टमा जान्छ। सो यो भनेको बोनी पार्ट हो। त्यसपछि यता इन्टर्नल इयर छ, यो इन्टर्नल इयरमा पेरिलिम्फ र इन्डोलिम्फ नामको फ्लुइड हुन्छ। सो यो फ्लुइडवाला पार्ट हो। हेर्नुहोस् त, सुरुमा आवाज हावा भएको ठाउँमा, त्यसपछि बोन भएको ठाउँमा, अनि त्यसपछि फ्लुइड भएको ठाउँमा। इयर कन्डक्सन, बोन कन्डक्सन, त्यसपछि fluid conduction. So answer is है। ठिक छ। अब त्यसपछि ब्यालेन्सिङको बारेमा पनि हामी कुरा गर्छौँ है। मैले सुरुमै के भनेको थिएँ, इयरले हाम्रो अब हियरिङसँग मात्रै रिलेटेड छैन, ब्यालेन्सिङसँग पनि रिलेटेड छ, ब्यालेन्स गर्ने काम पनि गर्छ है। सो अब ब्यालेन्सिङको बारेमा केही कुरा गरौँ।
सबभन्दा पहिला म कुरा गर्छु भेस्टिब्युलको बारेमा। भेस्टिब्युल भनेको के हो? दुईटा थैला, युट्रिकल प्लस स्याक्युल है, युट्रिकल प्लस स्याक्युल। 5-7 मिनट बाँकी छ अब। स्याक्युल है, यसलाई हामी भेस्टिब्युल भन्छौँ। यो भेस्टिब्युल भनेको concern with static equilibrium, static equilibrium अथवा यसलाई हामीले लिनियर एक्सेलरेसन पनि भन्छौँ। यो म बुझाउँछु के हो, अथवा with respect to gravity. Normally भेस्टिब्युलले के काम गर्छ? जब हामी हिँडिरहेको हुन्छौँ होइन, नर्मली हिँड्दाखेरि हिँड्ने बेलामा बडी ब्यालेन्स गर्ने काम गर्छ, अथवा सिधा बाटोमा हिँड्दाखेरि बडी ब्यालेन्स गर्ने काम गर्छ। मोसन एउटा त लिनियर हुन्छ, सिधा हिँड्छौँ, कि त जस्तै यसरी सर्कुलर बाटोमा पनि हामी कहिलेकाहीँ हिँड्छौँ। सो लिनियर मोसनमा हुँदाखेरि भेस्टिब्युलले बडी ब्यालेन्स गर्छ, सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने हो भने। अनि अर्को छ हाम्रो सेमी सर्कुलर क्यानाल। यो सेमी सर्कुलर क्यानालले पनि बडी ब्यालेन्स गर्छ है। म भेस्टिब्युलको थोरै म एउटा फिगर बनाउँछु, यहाँबाट एउटा कन्सेप्ट बुझाउँछु। सुरुमा एकजना भाइले मलाई क्वेसन सोध्नु भएको थियो, हेर्नुहोस्। मैले यहाँ युट्रिकल र स्याक्युल मध्ये मैले कुनै एउटा मात्र बनाएँ। ल मानौ यो युट्रिकल हो एकछिनको लागि है। यो युट्रिकल हो भने युट्रिकलको यो रिजनलाई यसलाई चाहिँ म्याकुला भनिन्छ। फेरि म्याकुला लुटिया होइन, म्याकुला मात्रै है। यो म्याकुलामा यहाँ केही सेल्सहरू हुन्छ, सेन्सरी सेल्सहरू हुन्छ, ठिक छ। अनि यो सेन्सरी सेल्समा यो यहाँ चाहिँ यस्तो हेयर लाइक स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ, जसलाई स्टिरोसिलिया भनिन्छ, स्टेरोसिलिया। अनि त्यसपछि यहाँ माथि एउटा मेम्ब्रेन प्रेजेन्ट हुन्छ। यो मेम्ब्रेनलाई ओटोलिथ मेम्ब्रेन भनिन्छ। भाइले मलाई यो क्वेसन सोध्नु भएको थियो अघि नै, ओटोलिथ मेम्ब्रेन, ओटोलिथ मेम्ब्रेन। यो ओटोलिथ मेम्ब्रेन चाहिँ केबाट बनेको हुन्छ भनेर क्वेसन सोध्छ हामीलाई। क्याल्सियम कार्बोनेटबाट बन्छ, क्याल्सियम कार्बोनेट। यसमा क्याल्सियम कार्बोनेटको क्रिस्टल्सहरू हुन्छ, CaCO3 को क्रिस्टल्सहरू हुन्छ है अटोलिथ मेम्ब्रेनमा। यो अटोलिथ मेम्ब्रेन भनेको युट्रिकल अथवा स्याक्युलमा भएको मेम्ब्रेन हो होइन। सो यो भेस्टिब्युलले के गर्छ त? बडी ब्यालेन्स गर्छ लिनियर मोसनमा भएको बेला, याद राख्नु होला। अनि यो अटोलिथ मेम्ब्रेनको बारेमा याद राख्नु होला है। सेमी सर्कुलर क्यानालको बारेमा कुरा गरौँ। हेर्नुहोस्, सेमी सर्कुलर क्यानाल र डक्ट दुइटै। यो सेमी सर्कुलर क्यानाल हो। सेमी सर्कुलर क्यानालमा यस्तो बल्जिङ टाइपको छ है, यसलाई हामी एम्पुला भन्छौँ, एम्पुला। सेमी सर्कुलर क्यानालभित्र सेमी सर्कुलर डक्ट प्रेजेन्ट छ, सेमी सर्कुलर डक्ट। यो चाहिँ सेमी सर्कुलर डक्ट अनि बाहिरको सेमी सर्कुलर क्यानाल हो, ठिक छ। यो बल्जलाई एम्पुला भन्छौँ। सेमी सर्कुलर डक्टको यो एरिया, यो बल्जिङलाई क्रिस्टा भनिन्छ। क्रिस्टा यो सेन्सरी पार्ट हो, सेन्सरी पार्ट हो यो। यो क्रिस्टामा यहाँ चाहिँ केही सेल्सहरू हुन्छ, सेन्सरी सेल्सहरू हुन्छ र एउटा मेम्ब्रेन पनि प्रेजेन्ट हुन्छ। यो मेम्ब्रेनलाई क्युपुला भनिन्छ। र अब यो होल स्ट्रक्चर एम्पुला भित्र क्रिस्टा छ, त्यसैले यो होल स्ट्रक्चरलाई क्रिस्टा एम्पुलारिस भनिन्छ। तपाईँहरूलाई इक्जाममा सोध्छ क्रिस्टा एम्पुलारिस कहाँ प्रेजेन्ट हुन्छ, सेमी सर्कुलर क्यानाल अनि अरू अप्सनहरू दिन्छ। क्रिस्टा एम्पुलारिस भनिन्छ है। यो क्रिस्टा एम्पुलारिसले पनि के गर्छ त? बडी ब्यालेन्स गर्ने काम गर्छ। एम्पुला भनेको सेमी सर्कुलर क्यानालको डाइलेटेड पार्ट हो अनि सेमी सर्कुलर क्यानालभित्र सेमी सर्कुलर डक्ट छ होइन, यो क्रिस्टा हो, यहाँ सेन्सरी सेल्सहरू छ। अब यो होल स्ट्रक्चरलाई क्रिस्टा एम्पुलारिस भनिन्छ है। यो पनि बडी ब्यालेन्स गर्ने काम गर्छ है। प्रायः जसो सर्कुलर मोसनमा हुँदाखेरि यो बडी ब्यालेन्स गर्ने काम गर्छ। तपाईँले कुन मोसन भनेर सोध्दैन, जनरली बडी ब्यालेन्सिङसँग रिलेटेड कुन छ भनेर सोध्यो भने अप्सनमा यो दुईटा मध्ये कुनै दिन्छ, प्रायः जसो सेमी सर्कुलर क्यानाल दिन्छ है। ल, यो स्क्रिनसट गरिहाल्नु। लगभग हाम्रो इयर सक्यो। म एक दुईवटा पोइन्टहरू नोट गर्छु अनि त्यसपछि आजको क्लास सकाउँछौँ हामी। यहाँ एउटा पोइन्ट म लेखिदिन्छु है सेमी सर्कुलर क्यानालको बारेमा। यो रोटेसनल लिनियल एक्सेलरेसन भन्यो भने भेस्टिब्युल हो, रोटेसनल एक्सेलरेसन भन्यो भने सेमी सर्कुलर क्यानल। भोलि कुन टपिक पढ्ने भन्नुभएको छ? अब चाहिँ यसपछि हामी रेस्पिरेटरी गर्ने है, रोटेसनल मोसन। यसपछि अब रेस्पिरेटरी र एक्सक्रेटरी गर्ने, सँगै गर्ने रेस्पिरेटरी सर एउटा सायरी आज पनि ल पहिला सकौँ अनि त्यसपछि है त। क्वेसन नम्बर लास्ट क्वेसन हो यो। र हजुरले अरू फिजिक्स केमिस्ट्री पनि पढाइदिनुहुन्छ हो? फिजिक्स केमिस्ट्री पनि पढाइदिन्छु म, केही छैन। Pain in ear, pain in ear is option A otalgia, option B otitis media, option C presbycusis, option D Meniere's disease. Otalgia भनेको कान दुख्नु है, pain in ear, pain in ear. Otitis media भनेको मिडल इयरमा कुनै इन्फ्लामेसन भयो, इन्फेक्सन भयो भन्ने, acute infection in middle ear, in middle ear है। त्यसपछि अर्को के छ? प्रेसबायोक्युसिस, प्रेसबायोक्युसिस उमेर बढ्दै जाँदाखेरि सुन्ने क्षमता कम हुँदै जान्छ है, Age related loss of hearing है त। अर्को छ मिनर्स डिजिज, मिनर्स डिजिज। यो मिनर्स डिजिज भनेको कक्लियामा कुनै प्रब्लम भयो र त्यसको कारणले गर्दाखेरि सुन्ने क्षमता लोस भयो भने त्यसलाई हामी मिनर्स डिजिज भन्छौँ। Loss of hearing due to defect in cochlea, ठिक छ है त। सो एन्सर हाम्रो के हुन्छ? ओटाल्जिया है। हाम्रो कानले 20 हर्जदेखि 20 हर्जदेखि 20 किलो हर्ज अथवा 20,000 हर्जसम्मको साउन्ड सुन्न सक्छ है। 20 किलो हर्ज यो normal hearing range, normal hearing range अथवा 20 हर्जदेखि 20,000 हर्जसम्मको साउन्ड चाहिँ सुन्न सक्छ, ठिक छ। पर्सिस्टेन्स अफ हियरिङ, जस्तै कुनै कुरा हजुरले सुन्नुभयो, त्यो सुनेको कुरा कमसेकम 0.1 सेकेन्डको हुनुपर्छ हैन, अनि मात्रै कानले डिस्टिङ्ग्विस गर्न सक्छ यो के को आवाज हो। जस्तै एकछिनको लागि बाहिर चाहिँ तपाईँले कुनै एउटा आवाज सुन्नुभयो तर एकदमै सर्ट थियो कि 0.1 सेकेन्डभन्दा पनि कम थियो भने तपाईँले त्यो छुट्याउन सक्नुहुन्न के को साउन्ड हो। कमसेकम 0.1 सेकेन्ड जति हाम्रो इयरले त्यो साउन्डलाई पर्सिभ गर्नुपर्छ। So persistence of hearing 0.1 second, ठिक छ। ट्युनिङ फर्क थाहा छ हजुरहरूलाई, फिजिक्स पढ्नु भएको छ भने ट्युनिङ फर्क थाहा होला। 512 हर्जको ट्युनिङ फर्क चाहिँ हियरिङ टेस्टको लागि युज गरिन्छ। ट्युनिङ फर्क प्रोड्युसिङ 512 हर्जको साउन्ड प्रड्युस गर्ने ट्युनिङ फर्क भनेको थाहा छैन, यस्तो टाइप हुन्छ कि यो ट्युनिङ फर्क हो है। अनि यसलाई यसरी गऱ्यो भने यहाँबाट यो भाइब्रेट भएर साउन्ड प्रड्युस हुन्छ, अनि त्यो साउन्डले चाहिँ हाम्रो कानले सुन्छ कि सुन्दैन हो, हियरिङ टेस्टको लागि युज गरिन्छ। Used in the test of hearing. अर्को हाम्रो कान चाहिँ 2000 देखि 3000 साइकल्स पर सेकेन्डको साउन्डसँग मोस्ट सेन्सिटिभ हुन्छ। मोस्ट सेन्सिटिभ, यो थेरेटिकल पोइन्टहरू, मोस्ट सेन्सिटिभ, ठिक छ है। ल, हाम्रो इयरलाई चाहिने लगभग सबै कुराहरू इयर आईको सक्यो। योभन्दा धेरै केही पढ्नै पर्दैन, केही हेर्नै पर्दैन। This note is more than enough है त। ल, हाम्रो सेन्स अर्ग्यान सक्यो। अब नेक्स्ट क्लासमा हामी रेस्पिरेटरी सिस्टम सुरु गर्छौँ है त।